Namaste everyone, I am Aisha from the Secretariat of GSCDM, and I will be hosting this session. Let's begin another session of the day, which is Policy Dialogue on the Resolution Motion on Dignified Menstruation. On March 21st, the National Assembly of Nepal unanimously passed the resolution motion on dignified menstruation. With almost 9 months since its approval, this panel will focus on reviewing the status of its implementations and discussing the next step forward. This session will be moderated by Mr. Govinda Khadka from the Secretariat of GSCDM. Please join me in welcoming Govinda to the stage.
नमस्कार सबैजनालाई। आज हामी एउटा महत्त्वपूर्ण विश्वलाई नेपालबाट दिएको एउटा सन्देश र विश्वका सबै संसद र सरकारहरूले सिक्नुपर्ने विषय, महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ। अघि आइसाले भने जस्तै चैत 8 गते मार्च 21 तारिक नेपालको सङ्घीय संसद राष्ट्रिय सभाले एउटा महत्त्वपूर्ण प्रस्ताव पारित गरेको थियो, विशेष प्रस्ताव। त्यो प्रस्ताव कार्यान्वयनको अवस्था के छ, संसदले के गरिरहेको छ, सरकार के गरिरहेको छ, त्यसलाई नेपाल सरकारकै संरचनाभित्र रहेको युथ अर्गनाइजेसन अथवा देशभरिका युवाहरूले कसरी बोकिरहेका छन् र स्थानीय सरकारले कुन पाटोमा छलफल गर्दैछ, आज हामी यो विषयमा छलफल गर्दैछौँ। म यो सेसनलाई बसेरै मोडरेट गर्न चाहन्छु। नमस्कार, मेरो नाम गोविन्द खड्का हो। आज हामी राष्ट्रिय सभाले पारित गरेको मर्यादित महिनावारी सम्बन्धी सङ्कल्प प्रस्ताव र त्यसको कार्यान्वयनका विषयमा छलफल गर्दैछौँ। त्यो छलफलका लागि हामीसँग चारजना प्यानलिस्ट हुनुहुन्छ। म उहाँहरूलाई बोलाउन चाहन्छु। हामीसँग हुनुहुन्छ राष्ट्रिय सभाका सदस्य, जसलाई सङ्कल्प प्रस्तावका रूपमा पारित गराउन महत्त्वपूर्ण नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो। त्यो प्रस्तावको प्रस्तावकर्ता हुनुहुन्छ माननीय मदन कुमारी शाह गरिमा। म यहाँलाई अगाडि आइदिन अनुरोध गर्छु। त्यसै गरी हामीसँग अर्को प्यानलिस्ट हुनुहुन्छ राष्ट्रिय युवा परिषद, जसले देशभरिका युवाहरूको सरकारी संरचनाका हिसाबले नेतृत्व गर्छ र आजको यो विशेष 3 दिनको सिकाइ सम्मेलनको सहआयोजकका रूपमा पनि हामीसँगै छ राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेत। त्यसै गरी हामीसँग सम्पूर्ण महिलाका सवाललाई विभागीय मन्त्रालयको नेतृत्वका हिसाबले काम गरिरहेको मन्त्रालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव हुनुहुन्छ ममता विष्ट। यहाँलाई म अगाडि निम्ताउन चाहन्छु। त्यसै गरी हामीसँग हुनुहुन्छ जुम्लाको तातोपानी गाउँपालिकाका उपाध्यक्ष हुनुहुन्छ। म यहाँलाई पनि अगाडि आइदिन विशेष अनुरोध गर्न चाहन्छु। उपाध्यक्ष रेवती रावल। म यो छलफललाई स्थानीय सरकार, सङ्घीय सरकार, संसद र युवाहरूको चारवटा एङ्गलबाट मर्यादित महिनावारीको सङ्कल्प प्रस्तावलाई कसरी काम भइरहेको छ र भएको छ कि छैन भन्ने खोज्ने प्रयत्न गर्नेछु। र हामीसँग चारजना जो प्यानलिस्ट हुनुहुन्छ उहाँहरू यो विषयमा प्रत्यक्ष सरोकार राख्ने व्यक्तित्व र संस्थाको जिम्मेवार व्यक्ति हुनुहुन्छ। म सिधै यो छलफललाई अगाडि बढाउन चाहन्छु। सबभन्दा पहिले म माइकको व्यवस्था गरिदिनु प्लिज। सबभन्दा पहिले म स्थानीय सरकारबाट छलफलको सुरुवात गर्न चाहन्छु। हामी मर्यादित महिनावारी, सम्पूर्ण महिनावारी विभेदको अन्त्य यो विषयमा छलफल गर्दैछौँ। राष्ट्रिय सभाले आजभन्दा करिब 10 महिना अगाडि, 10 महिना पुग्दैछ, विश्वलाई सन्देश दिने गरी सम्पूर्ण महिनावारी विभेदको अन्त्य र मर्यादित महिनावारी सम्बन्धी सङ्कल्प प्रस्ताव पारित गरेको थियो। त्यो प्रस्तावको बारेमा स्थानीय सरकारको नेतृत्वका हिसाबले उपाध्यक्ष रेवती रावल तपाईँ जानकार हुनुहुन्छ, म त्यहीँबाट छलफलको सुरुवात गर्छु।
धन्यवाद सर। परिचय, नमस्कार। My name is Rewati Rawal. I from Jumla, also vice chairman Tatopani गाउँपालिका। Thank you. जो कि जुम्लामा हामीले महिनावारी विभेद सम्बन्धी हेरिरहँदाखेरि जुम्लाका थुप्रै समस्याहरू समेटिएका थिए, जो कि म जुम्ला 64-65 सालतिर म जुम्ला गएको, त्यहाँ जाँदाखेरि थुप्रै समस्याहरू जुम्लामा आइपरेका छन्। ती समस्यालाई समाधान गर्ने पनि कसो कसो धेरै समस्याहरू आइपऱ्यो, जो कि त्यहाँ त्यतिखेर महिला दिदीबहिनीहरू 3 दिनसम्म गोठमै बस्नुहुन्थ्यो। अहिले त्यहाँ हेर्दाखेरि जहाँसम्म लाग्छ परिवर्तन हुनुभएको छ महिला दिदीबहिनी गोठमा नबसेर।
उपाध्यक्ष, म त्यो पाटोमा आउँदैछु, तपाईँलाई सोध्छु। मैले यति मात्रै सोधेको, राष्ट्रिय सभाले पारित गरेको सङ्कल्प प्रस्तावको बारेमा तपाईँको स्थानीय सरकारलाई जानकारी छ?
हजुर, धन्य के अरे जानकारी छ मलाई। तातोपानी गाउँपालिकामा हामीले एउटा बाट गरेका छौँ, एउटा तातोपानी गाउँपालिकाको मिडिया मार्फत भनौँ, अब तातोपानी गाउँपालिकाले स्वयं आफै र एउटा तातोपानी गाउँपालिकाको वेबसाइटमा, इमेलमा त्यो अनुसार हामीलाई जानकारी भएको छ।
कसरी जानकारी प्राप्त गर्नुभयो?
जहाँसम्म लाग्छ हामीले त्यहाँ त्यसलाई कार्यान्वयन गर्ने सवालमा कार्यान्वयन गर्ने कुरामा
म कार्यान्वयनको पाटोमा पनि आउँछु। मैले सोधेको तपाईँले जानकारी पाउनुभयो, कसरी जानकारी पाउनुभयो?
हस् जानकारी पाएको छु। मैले तातोपानी गाउँपालिकाको मिडिया मार्फत अब हाम्रो वेबसाइटमा राखेको छ, वेबसाइटबाट इमेलबाट हाम्रो उसमा तातोपानी वेबसाइटबाट थाहा छ।
भने सञ्चार माध्यमबाट प्राप्त गर्नुभयो, त्यो प्रस्ताव तपाईँहरूकहाँमा पनि पुग्यो, अहिले तपाईँहरूको वेबसाइटमै त्यो प्रस्ताव राखिएको छ।
हजुर हजुर हजुर,
पहिलो पटक राष्ट्रिय सभाले मर्यादित महिनावारी सम्बन्धी सङ्कल्प प्रस्ताव पारित गर्यो रे, सम्पूर्ण महिनावारी विभेदको अन्त्य गर्ने गरी अब नयाँ कानुन पनि बन्दैछ रे भनेर तपाईँले सुन्दा कस्तो लाग्यो?
मलाई असाध्यै खुसी लाग्छ यो प्रति, किनभने मैले महिनावारीको सम्बन्धी सुरुवात आफूबाट गरेको छु। त्यसैले गर्दाखेरि मलाई यसमा खुसी लाग्छ र म खुसी हुन चाहन्छु।
हस्, अहिले म तपाईँलाई यति मात्रै सोध्छु। म बिचमा आउँछु। सुरेन्द्र बस्नेत राष्ट्रिय युवा परिषदको उपाध्यक्ष हुनुहुन्छ। देशभरिका युवाहरूलाई सरकारी संयन्त्रका हिसाबले तपाईँले नेतृत्व गरिरहनु भएको छ। युवाहरू सामाजिक अभियानमा कसरी लाग्ने, उद्यमशीलतामा कसरी लाग्ने, देश बनाउन युवाहरू कसरी लाग्ने भनेर तपाईँहरूले परिकल्पना दिनुहुन्छ र देशभरिका युवाहरू परिचालित हुन्छन्। मैले सिधै यो प्रस्तावको बारेमा थाहा पाएको नपाएको नसोधिकन तपाईँलाई प्रश्न गर्न चाहन्छु। देशभरिका युवाहरू महिनावारी विभेदको मुद्दामा कहाँनिर छन्?
धन्यवाद गोविन्दजी। यो अत्यन्तै समसामयिक, अत्यन्तै आवश्यक र सान्दर्भिक कार्यक्रम भइरहेको छ र जसको एउटा पार्ट हुन नेपाल सरकार अन्तर्गतको राष्ट्रिय युवा परिषदले पनि पाएको छ। हामी सहआयोजकको रूपमा रहेको छौँ। Global South Coalition for Dignified Menstruation र राधा पौडेल फाउन्डेसनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। युवाहरू कहाँ छन् भन्ने प्रश्नमा आउँदा साँच्चै भन्ने भने नेपाल सरकारको युवाहरूको नेतृत्व गर्ने संस्था युवा परिषदले महिनावारी विभेद सदियौँदेखि छँदै नै थियो, तर यो विभेद भएको त्यति धेरै हामी पुरुषहरूले थाहा पाएका हुँदा रहेनछौँ। हामीलाई थाहा, हाम्रो संस्थालाई र हामीलाई थाहा दिने चाहिँ ए राधा पौडेल फाउन्डेसन र यो ग्लोबल साउथ कोलिसनबाटै हामीले थाहा पायो र यसो भन्नुमा मलाई कुनै अप्ठ्यारो छैन। हामीले ढिलै थाहा पायौँ, तर जब थाहा पायौँ यसमा हामी निरन्तर रूपमा लागिरहेकै छौँ। हामीले देशव्यापी रूपमा हाम्रो प्रदेश स्तरमा रहेका प्रदेश युवा परिषद, स्थानीय तहमा रहेका स्थानीय युवा परिषद, विभिन्न नेटवर्कहरू, सञ्जालहरू, लुज नेटवर्कहरू र हाम्रा जति पनि कार्यक्रमहरू, अभियानहरू छन्, यी कार्यक्रमलाई मर्यादित महिनावारीको पक्षमा चाहिँ अगाडि बढाउनका निम्ति हामीले पछिल्लो चरणमा हाम्रो लगातार रूपमा प्रयास प्रयत्न गरिरहेका छौँ।
सुरेन्द्रजी, यसको कार्यान्वयनको पाटोमा युवा परिषद कहाँनिर छ मैले तपाईँलाई सोधेकै छैन, म आउँछु त्यसमा।
हजुर,
मैले मात्रै देश नेपालमा जति युवाहरू छन्, तपाईँले ती युवाहरू यो मर्यादित महिनावारीको सवाल, यो सङ्कल्प प्रस्ताव तपाईँको परिषदले ढिलै थाहा पायो होला, त्यो आफ्नो पाटोमा छ। किनभने तपाईँले देशभरिका युवाहरूलाई संस्थागत नेतृत्व गरेको पनि 3 वर्ष हुन लाग्यो र सँगसँगै तपाईँ युवा पनि हो, तपाईँले हिजो युवासँगै जोडेर राजनीतिक मुद्दामा पनि काम गर्नुभयो। युवाहरू मर्यादित महिनावारीको मुद्दामा कहाँ रहेछन्, के भन्दा रहेछन्, त्यो सवाललाई कसरी बुझेका रहेछन्, त्यो अब्जर्भेसन तपाईँबाट जान्न खोजेको मैले।
एकदमै सही प्रश्न। साँच्चीकै नढाँटिकन भन्ने हो भने हामी अहिलेको यो विकासको चेतनाको 21st सेन्चुरीको एउटा यो तहमा आइपुग्दा पनि अहिले पनि थुप्रै युवाहरू यो विषयमा अझै पनि सचेत छैनन्। धेरै मानिसहरूलाई यहाँ ठुलो विभेद छ भन्ने कुराको जानकारी अहिले पनि छैन। भले हामीले केही प्रयास सुरु गरेका छौँ, केही प्रयत्नहरू सुरु गरेका छौँ।
भनेको युवाहरूलाई महिनावारी विभेद हो, लैङ्गिक हिंसा हो, मानवाधिकार उल्लङ्घन हो भन्ने विषयमा जानकारी छैन अथवा त्यो आत्मसात गरेका छैनन्।
एकदमै महिनावारीको विषयमा त जानकारी नहुने कुरा भएन, सबैलाई छ। तर त्यो महिनावारीभित्र एउटा ठुलो सामाजिक विभेद छ, लैङ्गिक विभेद छ, त्यहाँनिर ठुलो एउटा खाडल छ। त्यसले सदियौँदेखि नेपाली महिलाहरूलाई सम्मानपूर्ण, नेपाली मात्रै नभएर विश्वव्यापी रूपमै महिलाहरूलाई त्यसले सम्मानपूर्ण जीवन बाँच्न दिइरहेको छैन, बराबर चाहिँ मौलिक हक उपयोग गर्न दिइरहेको छैन र त्यहाँ ठुलो विभेद छ भन्ने कुरा चाहिँ राम्रोसँग हेक्का छैन। त्यहाँ
भनेको त्यसो भए तपाईँलाई आज देशभरिका युवाहरूको सरकारी संस्थागत संरचनाका हिसाबले नेतृत्व गर्दा एउटा महत्त्वपूर्ण सवाल युवाहरूले छुटाइरहेका छन् अथवा छुटाइरहेका रहेछन् भन्ने कुरा महसुस छ।
एकदमै महसुस छ र राम्रो कामको थालनी गर्न जतिसुकै ढिलाइ भए पनि थाहा पाएपछि, जानेपछि, बुझेपछि अविलम्ब सुरुवात गर्नुपर्छ। हामीले हाम्रो ठाउँबाट सुरुवात गरेका छौँ, एक्लो प्रयास पर्याप्त छैन। यसो भएको हुनाले हामीले सहकार्य गर्दै तिनै तहका सरकारहरूको संयन्त्रसँग चाहिँ यसलाई उच्च प्राथमिकतामा राखेर हाम्रा हरेक अभियानहरूलाई, कार्यक्रमहरूलाई चाहिँ मर्यादित र सम्मानित महिनावारीको पक्षमा, महिनावारी विभेद अन्त्यको पक्षमा अगाडि बढ्नका निम्ति हामी कृत सङ्कल्पित छौँ।
हस् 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 सुरेनजी, अहिले म यहीँ रोक्छु। यो प्रस्तावको कार्यान्वयनको पाटोमा तपाईँ कहाँ हुनुहुन्छ, युवाहरूलाई कसरी परिचालन गरेछ, म आउँछु तपाईँ कहाँ, त्यो आउनु बाँकी छ। म मान्य गरिमा शाह, जसले आज हामी जुन मुद्दामा छलफल गर्दैछौँ, राष्ट्रिय सभामा एउटा प्रस्ताव लैजानुभयो, त्यो प्रस्तावलाई सिङ्गो राष्ट्रिय सभाले पारित गर्यो र राष्ट्रिय सभाको मात्रै होइन सङ्घीय संसदको सङ्कल्प बन्यो। अब त्यो सङ्कल्पलाई सरकारले आफ्नो सङ्कल्प मानेको छ कि छैन भन्ने पाटोमा छलफल गरौँला। तपाईँले राष्ट्रिय सभामा यो सङ्कल्प प्रस्ताव किन लैजानुभयो? के कुराले तपाईँलाई राष्ट्रिय सभाले महिनावारी विभेद अन्त्यका निम्ति, मर्यादित महिनावारीका निम्ति सङ्कल्प गर्नुपर्छ है जस्तो लाग्यो?
धन्यवाद। मेरो जन्म यस्तो भूगोलमा भएको थियो जहाँ यो महिनावारी विभेद चरम सीमामा थियो। म सुदूरपश्चिमको, त्यो पनि असाध्यै विकट पिछडिएको बाजुरा जिल्लाबाट प्रतिनिधित्व गर्छु, तर मेरो अहिले बसाइ चाहिँ कैलाली छ, सुदूरपश्चिमकै कैलाली जिल्लामा। त्यहाँ चाहिँ प्रत्यक्ष देखिने खालको विभेद छ। त्यो विभेदलाई आजको दिनसम्म पनि हामीले समाप्त गर्न सकेका छैनौँ। त्यो पहिलो कुरा त म के भन्न चाहन्छु भने म सानैदेखि देखेको त्यो कुरा चाहिँ हाम्रो आमाहरू, हाम्रा दिदीहरू, हाम्रा भाउजूहरू चाहिँ त्यो बारेको चाहिँ महिनावारी बारेको देख्दै आएको र त्यसलाई जीवन पद्धतिको रूपमा नै त्यसलाई स्वीकार गरिसकेको, त्यो नर्मल कुरा हो भनेर स्वीकार गरेको स्थिति त्यो चेतनाले, किन त्यो चेतनाको विकास नभएसम्म त्यसलाई चाहिँ सजिलै त्यसलाई चाहिँ डाइजेस्ट गर्दो रहेछ कि एक्सेप्ट गर्दो रहेछ, त्यो एउटा सामाजिक परम्पराको त्यसले रूप लिँदो रहेछ। त्यस्तो समाजमा म जन्मेँ, हुर्केँ। जब म राजनीतिमा आएँ, सामाजिक काममा जब म आएँ र मलाई यो पनि एक प्रकारको विभेद हो भन्नेको चेतना क्रमशः विकास हुँदै गयो मेरो चाहिँ।
तर पनि अब यो कतिपय हाम्रो जुन हुर्काइ छ, हाम्रो चाहिँ जसरी हाम्रो परिवेश छ, त्यसमा चाहिँ हामीले त्यसलाई धेरै हिंसाको रूपमा लिँदैन रहेछौँ कि। मैले पनि यो हिंसा हो भन्ने कुरा चाहिँ, यो विभेद हो भन्ने कुरा चाहिँ, यो अन्याय हो, यो मानव अधिकारको हनन हो भन्ने कुरा चाहिँ धेरै पछि मैले त्यसलाई चाहिँ आत्मसात गरेँ, महसुस गरेँ, किन त्यो मेरो हुर्काइ नै त्यस्तो परिवेशमा भएको थियो। जब मैले यो कुरा बुझेँ, बुझिसकेपछि मैले यसलाई खोज्न सुरु गरेँ। यो म 70 सालको संविधान सभा सदस्य भइसकेपछि हामीले चाहिँ देवानी संहिता एउटा हामीले बनायौँ होइन। त्यहाँ चाहिँ यो महिनावारीको विषयमा चाहिँ अलिकता बहस भयो त्यो बनाउँदाखेरि चाहिँ त्यसलाई चाहिँ अब तर पनि मलाई लाग्छ मैले त्यति बेला धेरै विरोध गर्न सकिनँ। त्यहाँ चाहिँ एउटा छाउपडी भन्ने शब्द प्रयोग भएको छ त्यहाँनिर, महिनावारी कमा छाउपडी भन्ने छ कि होइन। त्यसमा चाहिँ हामीले केही सजाको व्यवस्था पनि त्यो कानुनमा चाहिँ गरिएको छ। त्यति बेला धेरै त्यो कुरालाई चाहिँ अपोज गर्न सकिएन, त्यसको विरुद्धमा जान सकिएन। तर जब म राष्ट्रिय सभामा आइसकेपछि मैले त्यसलाई फेरि अध्ययन गरेँ। अध्ययन गर्ने सन्दर्भमा चाहिँ एउटा छाउपडी निर्देशिका छ हाम्रो महिला मन्त्रालयमा छ। अनि म चाहिँ यो विशेष गरेर सामाजिक सङ्घ संस्थाहरू, एनजिओ आइएनजिओहरूले हरेक ठाउँमा छाउपडी छाउपडी सुदूरपश्चिममा छ भनेर यसरी मतलब त्यसलाई प्रोभोक गर्ने कि त्यो त्यहाँ मात्रै छ, त्यो बार्ने कुरा सुदूरपश्चिममा मात्रै छ, कर्णालीमा मात्रै छ, अन्त कहीँ पनि छैन भन्ने ढङ्गको एउटा चाहिँ प्रचार गर्ने, एउटा चाहिँ त्यसलाई अब अन्यथा नलागोस्, त्यो एउटा त्यो त कसैको जीवको पार्जन भयो कि भन्ने पनि मलाई लाग्यो कि। अनि मैले त्यसमा अध्ययन गर्दै गर्दै जाँदाखेरि चाहिँ मैले चाहिँ काठमाडौँमा धेरै लामो बसाइ भयो मेरो, म पूर्व पनि म गएँ, धेरै ठाउँमा जाँदा मैले के देखेँ भन्दाखेरि त हरेक ठाउँमा बारिरहेछन्। काठमाडौँमै यसो कार्पेट उठाएर हिँड्ने चलन छ, एउटै कोठामा छ भने पनि कार्पेट पल्टाएर अनि हिँड्ने, कार्पेट छुइन्छ कि भनेर। अनि त्यो चाहिँ विभेद होइन, त्यो चाहिँ बारेको होइन। अनि सुदूरपश्चिमलाई मात्रै त्यो चित्रित किन गरिन्छ भन्ने मेरो मनमा लागेको थियो, म सुदूरपश्चिमको भएको कारणले गर्दा। र छाउपडी भन्ने जुन शब्द छ त्यो शब्द भनेको स्थानीय शब्द हो। त्यो शब्दको हिजो पनि हामीले चर्चा गऱ्यौँ, गोविन्द खड्काजीले त्यसलाई चाहिँ ब्रिफली कुरा गर्नुभयो।
जुन हामीले हिजो पनि चर्चा गऱ्यौँ।
त्यसको अर्थ नबुझिकन त्यसलाई चाहिँ मान्छेले बोलिरहेको जस्तो मलाई चाहिँ लाग्यो। म त्यसमा कन्भिन्स भएँ। त्यसपछि मैले अध्ययन गरेँ। अध्ययन गरिसकेपछि यो नेपालमा महिनावारीको सन्दर्भमा कसले काम गरिरहेको छ, कसले बहस चलाइरहेको छ, कसले अभियान चलाइरहेको छ भन्ने कुरा खोज्दै जाँदाखेरि म र गोविन्द खड्काजी हामी एउटै प्रदेशको एउटै परिवेशको हामी मान्छे भएको कारणले गर्दा मैले उहाँको सहयोग चाहेँ। मैले तपाईँले मलाई यसमा सहयोग गर्नु पर्यो, म राष्ट्रिय सभामा केही गर्न चाहन्छु, नीतिगत रूपमा यसमा केही बदलाव होस्, त्यसका लागि म काम गर्न चाहन्छु भनिसकेपछि उहाँले के भन्नुभयो भने एकजना हुनुहुन्छ यही विषयमा PhD गरेको डाक्टर राधा पौडेल हुनुहुन्छ, म तपाईँलाई भेटाइदिन्छु, म पनि त्यो अभियानसँग जोडेको छु, मैले के सहयोग गर्नुपर्छ म गर्छु भनेर उहाँले भनिसकेपछि उहाँहरूसँग बसिसकेपछि धेरै धेरै क्ल्यारिटी आयो। मैले पनि धेरै त्यसलाई चाहिँ सैद्धान्तिक रूपले जुन कुरा मैले बुझेको थिएन मैले चाहिँ बुझेँ जस्तो लाग्छ। त्यसपछि मैले गएर सङ्कल्प प्रस्ताव यसलाई दर्ता गर्नुपर्छ, यसलाई त्यसलाई चाहिँ एउटा चाहिँ नीतिको रूप दिनुपर्छ, त्यसलाई चाहिँ कानुनको रूप दिनुपर्छ, त्यसलाई चाहिँ कार्यक्रमको रूप दिनुपर्छ भन्ने मान्यताका आधारमा चाहिँ राष्ट्रिय सभामा सङ्कल्प प्रस्ताव दर्ता गरेँ। र त्यो सङ्कल्प
म यहाँनिर रोकेँ मान्य गरिमा शाह, सोध्न मिल्छ तपाईँको उमेर कति भयो?
हजुर, मेरो अहिले 56मा रनिङ छु म।
भनेको तपाईँले आफ्नो जीवनको 50 वर्षपछि मात्रै मैले भोगेको महिनावारी विभेद चाहिँ हिंसा रहेछ, मानवाधिकारको हनन रहेछ भन्ने महसुस गर्नुभयो।
धेरै पछि, मैले त सुरुमै स्वीकार गरेँ नि त, त्यसलाई त हामीले आफ्नो जीवन पद्धतिको रूपमा स्वीकार गरिसकेको अवस्था थियो। त्यो हिंसा हो, मानव अधिकार हनन हो, होइन, त्यो चाहिँ असमानता हो भन्ने कुरा चाहिँ, लैङ्गिक हिंसा हो भन्ने कुरा चाहिँ मैले धेरै पछि जीवनको उत्तरार्ध पनि भन्न सकिन्छ, जीवनको उत्तरार्धमा गएर मात्रै मैले यो कुरा थाहा पाएँ।
आधी जीवन कटेपछि, आधी बाटो हिँडेपछि बल्ल थाहा भयो।
हजुर
यसमा एउटा सानो पूरक प्रश्न सोधेर म ममता विष्ट कहाँ जान चाहन्छु। तपाईँले संविधान पनि लेख्नुभयो, तपाईँ त संविधानको लेखनकर्ता पनि हो।
हजुर
संविधानको प्रस्तावनामै तपाईँहरूले लेख्नुभएको छ कुनै पनि जात, धर्म, लिङ्ग, क्षेत्र, भूगोल कुनै पनि आधारमा विभेद गर्न पाइँदैन।
हजुर।
यो विभेद, महिनावारी विभेद चाहिँ तपाईँले थाहा पाएपछि त्यो सबै प्रस्तावनाको विषयलाई त उल्लङ्घन भइरहेको छ रहेछ भन्ने कुरा महसुस भयो?
मैले सङ्कल्प प्रस्तावको भूमिकामै यो कुरा उल्लेख गरेको छु।
हाम्रो संविधानको प्रस्तावनाले नै स्वीकार गरिसकेको कुरा यो राज्यले मान्दैन भने त्यो चाहिँ उल्लङ्घन हो, संविधानको पनि उल्लङ्घन हो, संविधानलाई पनि नमान्ने कुरा हो, त्यो एउटा अपराध हो। त्यस कारणले संविधानलाई हामीले चाहिँ अक्षरशः पालना गर्नुपर्छ। त्यति मात्र होइन, त्यो संविधानले को मौलिक अधिकारमा रहेका प्रावधानहरू जो प्रत्यक्ष महिलाका अधिकारहरूसँग जोडिन्छन् ती कुराहरूलाई पूर्ण गर्नको लागि, कार्यान्वयन गर्नको लागि बन्नुपर्ने कानुनहरू जुन बनेका छैनन् त्यसलाई पनि तुरन्त बनाउनुपर्छ भनेर त्यो सङ्कल्प प्रस्तावमै प्रस्ताव गरिएको छ र त्यसलाई सभाले 100% सभाका सदस्यहरूद्वारा त्यसलाई अनुमोदन भएको छ, त्यसलाई पारित गर्ने काम भएको छ।
हस्, म अहिले यहाँलाई रोक्छु। म ममता विष्ट कहाँ जान चाहेँ। हामी आज जुन मुद्दामा छलफल गरिरहेका छौँ त्यो मुद्दाको विभागीय मन्त्रालयको जिम्मेवारीमा हुनुहुन्छ। यही विषयको तपाईँ एक हिसाबले मन्त्रालयको तर्फबाट फोकल पर्सन पनि हो भन्दा हुन्छ, किनभने तपाईँले थुप्रै निर्देशिकाहरू बनाउन नेतृत्वदायी भूमिका खेलिरहनु भएको छ। अघि माननीय गरिमा शाहले जुन विषय भन्नुभयो, महिनावारी विभेद त अपराध रहेछ, हिंसा रहेछ, मानवाधिकारको उल्लङ्घन रहेछ भन्ने कुरा आजसम्म सरकारले महसुस गर्यो कि गरेन? सरकार यो महिनावारी विभेद र सङ्कल्प प्रस्तावको जुन स्पिरिट छ त्यो विषयमा कहाँनिर छ?
धन्यवाद गोविन्द सर। सबभन्दा पहिला त म यो बधाई पनि दिन चाहन्छु जो इन्टरनेसनल कन्फरेन्स गर्दै हुनुहुन्छ र यहाँहरू सबै हाम्रो अतिथिजीहरू पाल्नुभएको छ, उहाँहरूलाई यो नेपालमा स्वागत पनि गर्न चाहन्छु। एकदमै राम्रो छलफलको विषय उठेको छ। आज यो हामीले प्यानल डिस्कसनमा जुन यहाँले छलफलको मुद्दा उठाउनु भएको छ, एकदमै महत्त्वपूर्ण विषयवस्तु रहेको छ। यहाँले भन्नुभयो सरकारले यो महिनावारीलाई एउटा अपराधको रूपमा, एउटा निषेधको रूपमा लिएको छ कि छैन भन्ने किसिमले। होइन, नेपाल सरकारले लिएको छ। यो हामीले मर्यादित महिनावारी निर्देशिका पनि मन्त्रालयले धेरै पहिला ड्राफ्ट पनि गरेकै थियो। त्योभन्दा पनि पहिला जिल्लामा महिला बालबालिका कार्यालयहरू मार्फत हामीले धेरै कार्यक्रमहरू सञ्चालन गर्थ्यौँ, यो महिनावारी सम्बन्धी, प्रजनन स्वास्थ्य सम्बन्धी। र यो सायद त्यतिखेर यो धेरै अध्ययन चाहिँ भइसकेको थिएन होला, जति अब यो हाम्रो राधा फाउन्डेसन या यहाँहरू जति लाग्नुभएको छ त्यतिखेर त्यति धेरै अध्ययन भइसकेको थिएन होला, जस्तो अहिले अघि भर्खर मैले सुन्न पाएँ विभिन्न खालको रिसर्चहरू यसमा भइरहेको छ। यहाँको भनाइ, विभिन्न सोचाइ, दृष्टिकोण नयाँ नयाँ ठाउँको देख्न हेर्न सुन्न पाइएको छ। तर त्यतिखेर चाहिँ नेपाल सरकारले पनि महिला विकास कार्यक्रम मार्फत कार्यक्रम सञ्चालन गरेको यो रगत चाहिँ एकदम अशुद्ध होइन भन्ने।
हिजो के के यसमा काम गर्यो, हिजो कसरी सोचेको छ भन्ने कुरामा मेरो दोस्रो प्रश्न तपाईँलाई आउनेवाला छ।
हजुर हजुर हजुर,
मैले पहिलो प्रश्न सोचेको, आज तपाईँ अहिले जुन पोजिसनमा हुनुहुन्छ, आज सरकार जुन अवस्थामा छ, अहिलेको अवस्थामा यो मुद्दालाई सरकारले कसरी बुझेको छ, त्यति मात्रै तपाईँबाट सुन्न चाहन्छु।
होइन, यसलाई चाहिँ एकदमै महत्त्वपूर्ण रूपमा लिएको छ, किनभने हामीलाई एउटा आधार पनि भएको छ। सङ्कल्प प्रस्ताव पास भएपछि मन्त्रालयले काम गर्ने एउटा आधार पनि भएको छ। हामीले निर्देशिका बनाएको 2 वर्षभन्दा पनि बढी भइसकेको थियो होइन, त्यसलाई हामीले पास गर्ने एउटा आधार खोजिरहेका थियौँ। र आज यो सङ्कल्प प्रस्ताव गत चैतको महिनामा पास भएको यो सङ्कल्प प्रस्तावले चाहिँ हामीलाई आधार भएको छ र हामीले त्यो निर्देशिका बनाएपछि कार्यान्वयनतर्फ हामी लाग्ने नै छौँ। हामीले स्थानीय मेन चाहिँ अब हामीले काम गर्नुपर्ने के हो, स्थानीय तहसँगै जोडिनुपर्ने अवस्था छ होइन। जुन सङ्कल्प प्रस्तावमा भनेको छ, विभिन्न खालको जुन सङ्कल्प प्रस्तावमा राखेका विषय छन्, हजुर
भनेको अघि मान्य गरिमा शाहले जुन विषय भन्नुभयो त्यो विषयलाई सरकारले आत्मसात गरिसकेका छ।
लिएको छ। हजुर,
अब म अर्को प्रश्नमा अघि यहाँले जुन पृष्ठभूमि भन्दै हुन्थ्यो त्यहाँ आइपुगेँ। त्योभन्दा अगाडि हिजो चाहिँ लामो यो विषयको तपाईँले भन्नुभयो, थुप्रै निर्देशिकाहरू बने, क्याबिनेटमा पुगे, फर्के, तपाईँहरू अहिले पनि त्यसको मस्यौदा बनाइ नै रहनु भएको छ। अघि मान्य गरिमा शाहले भनेको छ छाउपडी निर्देशिका आयो, कानुन आयो, 3 महिना जेल र जरिवानाको कुरा आयो, त्यो सबै पाटोमा हिजो चाहिँ कसरी बुझेको रहेछ सरकारले महिनावारी विभेदको पाटोलाई?
महिनावारी विभेदको पाटोलाई कसरी बुझेको थियो भने प्रजनन स्वास्थ्यसँग जोडेर बुझेको थियो होइन। अब यसले चाहिँ यो गलत हो भन्ने त बुझेकै थियो, तर प्रजनन स्वास्थ्यसँग जोडेर लिएको थियो त्यतिखेर होइन। भने अर्को चाहिँ जुन हाम्रो यो सुदूरपश्चिममा भएको छाउपडी प्रथा जुन छ त्यसलाई चाहिँ एउटा यो एकदम गलत हो भनेर लिएको थियो। महिनावारीलाई मर्यादित भन्दा पनि त्यतिखेर हजुर
भनेको महिनावारी विभेद र छाउपडी एउटै हो भन्ने बुझाइ थियो त्यो सङ्कल्प प्रस्तावपट्टि, त्यो पनि सरकारलाई क्लियर भयो होइन?
हजुर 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 एकदम।
होइन रहेछ भन्ने।
अनि अब त्यतिखेर चाहिँ के कार्यक्रम गर्यो भने होइन, यो त्यहाँ छाउगोठमा महिला बालबालिका बालिकाहरूको चाहिँ एकदमै अवस्था के अरे मृत्युसम्म पुग्ने अवस्था पनि थुप्रै कार्यक्रमहरू हामीले त्यहाँ त्यतिखेर गरेका पनि थियौँ होइन। र कार्यक्रम पनि गरे, सङ्घ संस्थाले पनि गरे। अघि मान्यज्यूले भन्नुभयो एउटा सङ्घ संस्थाहरूलाई चाहिँ एउटा प्रोग्रामको रूपमा लिएर पनि धेरैले गएको पनि थिए, गोठ पनि भत्काइए होइन। तर गोठ भत्काए पनि टेन्टमा बसेपछि होइन मानसिकता परिवर्तन गर्न एकदमै गाह्रो भयो। त्यसैले यसलाई अभियानमुखी रूपमा हामीले लग्नुपर्छ भन्ने कुरा चाहिँ सोच आयो। जस्तो अहिले यो हामीले यो डिग्निफाइड मिनिस्ट्रेसनलाई हामीले एकदमै एउटा मर्यादित गर्नुपर्छ, अभियान जुन यसरी चलाएको छ यस्तो एकदम महत्त्वपूर्ण रहेछ, यसमा बहस चलाउनु पर्ने महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ।
मेन्सुरेसन।
र त्यो अनुसारको कार्यक्रम चाहिँ हामीले निर्देशिका पनि अब एकदमै छिटै हामी यसलाई पास गर्छौँ। हामी राष्ट्रिय सभासँग एकचोटि बसेर छलफल गरेर यसलाई अगाडि बढाउँछौँ।
अब अघि यहाँले भनेको त्यो भाषिकाको कुरा, त्यो सम्पूर्ण छाउपडीसँग जोडिएको शब्द नै त्यसलाई रिप्लेस गर्ने कुरा जुन सङ्कल्प प्रस्तावले त्यसको बाटोमा अब सरकार के गर्छ होला भन्ने म तपाईँ कहाँ आउँछु। मैले पहिलो राउन्डको यो यहाँहरूलाई एउटा सेटअप मात्रै प्रश्न गरेँ। म यहाँहरूसँग दुई राउन्डमा तपाईँहरूसँग आउन चाहन्छु। पहिलो राउन्डकोमा म अब हलतिर जान चाहेँ। सङ्कल्प प्रस्ताव कार्यान्वयनको पाटोको प्रश्न उहाँहरूलाई मैले गर्न बाँकी छ र अहिलेको चरणमा सङ्कल्प प्रस्ताव पारित भयो, सरकारको बुझाइ के थियो, संसदले कसरी बुझेर सङ्कल्प प्रस्ताव पारित गर्यो, युवाहरू यो मुद्दामा कहाँनिर रहेछन्, स्थानीय सरकारले कसरी यो मुद्दामा बुझेको रहेछ, यो पहिलो प्रश्न पछाडि योसँग जोडिएका केही तपाईँहरूका प्रश्न छन्? म पहिलो चरणमा 3 जनाको मात्रै प्रश्न लिन्छु, त्यस पछाडि म दोस्रो राउन्डमा तपाईँहरू कहाँ आउँछु।
कसैको नै हात उठेन, त्यसैले म उठेँ। सम्पूर्णमा नमस्कार, शुभ बिहानी। म बिना सिलवाल, कोपिला नेपाल भन्ने संस्था छ पोखरामा। हामी यो फेरि पनि दोहोऱ्याएँ, यो हिंसामा परेका महिला, बालबालिका र मनोसामाजिक स्वास्थ्यका सवालमा हामी धेरै काम गर्छौँ। म चाहिँ नि यो हाम्रो युवा परिषदको अध्यक्षज्यू, हजुरलाई म एउटा प्रश्न सँगसँगै अवस्था जानकारी गराउँछु। तपाईँ युवा परिषदको जिम्मेवार व्यक्तित्व हुनुहुन्छ। हामी यो अहिले डिग्निफाइड मेन्सुरेसनको कुरा गरिरहेछौँ, हजुरले भर्खरै थाहा पाउनुभयो, अब यसलाई चाहिँ मनमा छोयो, कार्यान्वयन गर्छु भन्नुभएको छ। यहाँलाई थाहा होला हाम्रो संविधानले महिलाहरूलाई वंश र अंश सुनिश्चित गरेको छ। जन्मको आधारमा उसको पहिचान हुन्छ, उसको पैतृक सम्पत्तिमाथिको समान अधिकार हुन्छ। यहाँ माननीयज्यूहरू पनि दुईजना हुनुहुन्छ। हजुरहरूलाई म अनुरोध गर्न चाहन्छु, आजसम्म मालपोत कार्यालयमा
हुन्छ बिनाजी प्लिज।
अंश पास गर्न बाबा आमाहरू जानु हुँदाखेरि तपाईँको सन्तान कति छ भनेर सोधिँदैन, छोराछोरी कति छन् भनेर मात्रै सोधिन्छ। के अरे छोराहरू कति छन्, श्रीमती वा श्रीमान छ कि छैन भनेर सोधिँदैन, सन्तान कति छ भनेर सोधिँदैन है। जब सन्तान कति छ र त्यही अनुसारको अंश लगाउने संस्कार मालपोत अधिकृतमा विकास गराउन सक्नुभयो हजुरहरूले भने त्यहाँ अपाङ्गता भएकाले पनि समान हैसियत प्राप्त गरे, एलजिबिटिक्यूआईले पनि गरे, महिला र पुरुष, छोरा र छोरी दुवैले प्राप्त गरे। त्यसको लागि हजुरले के पहल गर्नु भएको छ र छैन भने अब के गर्नुहुन्छ, एउटा मेरो प्रश्न
थप छ?
एउटा छ। एउटा चाहिँ मैले अब यहाँ जुम्ला उसको हाम्रो के अरे आछामको माननीयज्यूहरू हुनुहुन्छ। हिजो बेलुका मात्रै मलाई एउटा जुम्लाबाट फोन आयो, एकजना 22 वर्षको नानी, उनी चाहिँ बाबा आमा दुवै के भन्छ यो मानसिक अपाङ्गता हुनुहुन्छ। अनि उनी कामको सिलसिलामा सदरमुकामको सानो होटलमा आइन् र त्यहीँ उनी पटक पटक बलात्कारमा परिन्।
पछि उनले सहन नसकिसकेपछि बोतलले हानेर साउले उनलाई रक्ताम्य बनाएर त्यो केस बाहिर आयो। सायद हजुरहरूले कतै सुन्नुभयो होला, सुन्नुभएको छैन भने खोज्न पनि सक्नुहुन्छ, नम्बर चाहियो भने म उपलब्ध गराउँछु। आज उनी संरक्षण गृह खोजिरहेकी छिन्। गण्डकी के अरे म गण्डकी प्रदेशमा यो दीर्घकालीन पुनर्स्थापना केन्द्र गण्डकी प्रदेश सरकारको सहयोगमा कोपिला नेपालले सञ्चालन गर्छ र त्यहाँ राखिदिन सक्नुहुन्छ भनेर उहाँले मलाई चाहिँ अनुरोध गर्नुभयो। जबकि हामी यो 7वटै प्रदेशमा सुविधा सम्पन्न संरक्षण गृहहरू सञ्चालन हुनुपर्छ दीर्घकालीन पुनर्स्थापना केन्द्र भनेर चाहिँ हाम्रो कानुनमा लेखिएको छ।
भनेको
त्यसको सुरुवात कहिले हुन्छ? मैले हजुर
बिनाजी, तपाईँले भन्न खोजेको यदि कोही मान्छे बलात्कारसँग जोडिएको छ भने पनि यसको सम्बन्ध महिनावारी विभेदसँग छ, यो विषयलाई किन गम्भीर रूपमा लिएको छैन भन्ने तपाईँको मूल प्रश्न।
एकदमै धेरै छ, लिएको छैन, संरक्षणको व्यवस्थापन गरिएको छैन।
हस्
हजुर।
हस् हस्, धेरै धेरै धन्यवाद। अरू प्रश्न यहाँहरूको छ कसैको? यस पछाडि म एउटा प्रश्न लिन्छु पहिलो चरणमा, त्यस पछाडि उहाँहरूको म जवाब लिन्छु।
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम राहुल कुमार राम हो। म युवा सङ्घको सरसँग म एउटा प्रश्न सोध्न चाहन्छु। म चाहिँ एउटा विद्यार्थी, 9 कक्षादेखि नै मर्यादित महिनावारीको सम्बन्धी काम गरेको छु। म स्वयं परिवर्तन भएँ, म आफ्नो परिवारलाई परिवर्तन गरेँ, मैले समाजलाई परिवर्तन गरेको छु। म अहिले बाल क्लबको अध्यक्ष पनि थिएँ हाम्रो स्कुलको, अनि म बहुमुखी क्याम्पसमा अहिले जीवन ज्योति अति प्रगतिशील युवा क्लबको सदस्य छु। मैले चाहिँ हरेक परिवर्तन गरेँ। अनि हजुरसँग एउटा प्रश्न सोध्न चाहन्छु, हजुरले चाहिँ यो देशको नेपालभरिमा 100%मा 50% युवा छ, अनि हजुरले कति युवाहरूलाई जब आफ्नो पदमा बस्नुभयो, हजुरले कति युवालाई यो मर्यादित महिनावारीको बारेमा ज्ञान दिनुभयो, अनि कति सङ्घ संस्थालाई बुझाउनु भयो, अनि कतिजनाको घरमा जानुभयो र युवाहरूलाई कति हुन्छ नि बैठक गराएर कतिजनालाई बुझाउनु भयो? म यही प्रश्न गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। अब एउटा मात्रै प्रश्न लिन्छु म।
सम्पूर्णमा नमस्कार। मेरो आवाज आएको छ? मेरो प्रश्न छ कि माननीयज्यूलाई राष्ट्रिय सभामा सङ्कल्प प्रस्ताव त पारित गराउनु भयो, एकदमै खुसीको कुरा, राम्रो पनि लाग्यो। तर हामीले चाहिँ यो 9 महिनाको अवधिसम्म यो सांसदहरूको जुन राष्ट्रिय सभामा चाहिँ सांसदीय समितिको बैठकमा चाहिँ यो विषयलाई चाहिँ कतिचोटि छलफल गर्नुभयो त? यो विषयलाई कुन कुन बैठकमा उठाउनु भयो र के के हुँदैछ संसद भवनमा राष्ट्रिय सभामा हाम्रो यो सङ्कल्प प्रस्ताव पछिको कुरा भनेर सोध्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। म पहिलो चरणको प्रश्न यहीँ रोक्छु। पहिलो चरणमा दुईजनालाई तोकेर प्रश्न आएको छ, म यहाँहरूबाट जवाब लिन्छु, बाँकी मेरा प्रश्नहरू पनि सँगै थप्छु। मान्य गरिमा शाह।
महत्त्वपूर्ण प्रश्नका लागि धन्यवाद छ। अलिकता मैले यो प्रश्नको सिधा जवाब दिनुभन्दा पहिला केही पृष्ठभूमिमा पनि जान चाहन्छु। म चाहिँ हामीले चैत्र महिनाको चैत्र महिनाको 8 गते हैन यो चाहिँ सङ्कल्प प्रस्ताव हामीले पारित गऱ्यौँ र त्यो सभाको अध्यक्षले त्यसलाई रुल गर्दा, सरकारलाई रुल गर्दाखेरि चाहिँ 3-3 महिनामा यो रिपोर्ट के काम भयो, कति प्रगति भयो भनेर रिपोर्ट बुझाऊ भनेर सरकारलाई चाहिँ निर्देशन दिएको थियो। तर परिस्थिति कस्तो रह्यो अब भन्दाखेरि वैशाख जेठ असारपछि त्यो प्रतिवेदन सरकारबाट हामी माग्न सक्थ्यौँ। तर परिस्थिति यस्तो निर्माण भयो, हाम्रो देशमा राजनीतिक परिस्थिति यस्तो निर्माण भयो कि हामी त्यो सल्लाह गर्दै थियौँ महिला मन्त्रालयसँग, कोर्डिनेसन हामी गरिरहेको थियौँ, तपाईँहरूको काम के कति भएको छ, कहिले हामी बस्ने, इभन प्रधानमन्त्रीसँग नै छलफल गर्ने भन्ने पनि हाम्रो थियो। तर त्योभन्दा पहिला चाहिँ राजनीतिक रूपले अलि उथलपुथल पनि भयो, जस कारणले गर्दा त्योभन्दा संसद नै अधिवेशन नै अन्त्य भयो। संसदको अधिवेशन अन्त्य भइसकेपछि संसदबाट हामीले सोध्ने कुरा चाहिँ सम्भव भएन। तर हामी समिति मार्फत हामी यो कुराहरू उठान गर्न सक्थ्यौँ।
तर राजनीतिक फेरबदलका कारण विशिष्ट परिस्थिति निर्माण भएको कारणले गर्दाखेरि हामीले समितिका बैठकहरू पनि आयोजना गर्न सकेनौँ एउटा। दोस्रो चाहिँ नेपालको चाडबाडको मौसम पनि भयो, त्यसले गर्दा धेरै सांसदहरू चाहिँ आफ्नो आफ्नो जिल्लामा फर्किनु भएको कारणले गर्दा हामीले तुरुन्त यो काम गर्न सकेनौँ र आजसम्म पनि अनौपचारिक ढङ्गले पटक पटक मन्त्रालयमा गएर हामीले चाहिँ छलफल गरेका छौँ। हामी सांसदहरूले पनि छलफल गरेका छौँ, राष्ट्रिय सभाको अध्यक्षसँग हामीले छलफल गरेका छौँ, हामीले हाम्रो सचिवालयसँग छलफल गरेका छौँ, तर हामीले औपचारिक ढङ्गले चाहिँ छलफल गर्न सकेका छैनौँ। यहाँ चाहिँ हाम्रो उपसचिवज्यू ममता विष्टज्यू हुनुहुन्छ।
मान्यज्यू, म यहाँनिर उहाँकै प्रश्नमा थप जोडेँ। पछिल्लो राजनीतिक परिस्थिति फेरबदल भयो, यहाँहरूले भने जसरी छलफल गर्न पाउनु भएन, संसद पनि स्थगन गर्नु पर्यो, भङ्ग भयो, राष्ट्रिय सभा यद्यपि छँदैछ, राष्ट्रिय सभाले काम गरिरहेको छ, तर सङ्कल्प प्रस्ताव पारित भएको 4-5 महिनामा त राजनीतिक परिस्थिति उही थियो, तपाईँहरू उही ढङ्गले काम गरिरहनु भएको थियो, त्यो बिचमा चाहिँ के गर्नुभयो त?
होइन, यस्तो छ, 3 महिना भनेपछि असार, लगभग असारमा 3 महिना कम्प्लिट हुन्थ्यो होइन।
3 महिना तपाईँहरू कुर्नुभयो।
त्यसपछि गएर चाहिँ अब 3 महिना कम्प्लिट भयो, तपाईँहरूले के कति काम अगाडि सार्नु भएको छ भनेर हामीले पटक पटक मन्त्रालयलाई अनौपचारिक ढङ्गले सोध्ने कामहरू हामीले गरेका छौँ। म आफै पनि गएर सचिवज्यूलाई भेटेको छु, हाम्रो त्यहाँ सहसचिव हुनुहुन्छ के अरे आभा श्रेष्ठ कर्णजीलाई गएर त्यो कुरा गरेका छौँ।
श्रेष्ठ।
मैले चाहिँ हाम्रो ममता विष्ट जो उपसचिव यहाँ हाम्रो बिचमा उपस्थित हुनुहुन्छ उहाँसँग हामीले कुरा गरेका छौँ। उहाँले गर्दैछौँ, तपाईँहरूसँग छलफल गरेर यसलाई हामी पूर्णता दिन्छौँ भन्नुभएको थियो। तर त्योभन्दा पहिला यो महिला मन्त्रालयसँग मात्र रिलेटेड छैन, यो क्रस कटिङ विषय हो। त्यस कारणले गर्दा यसको बारेमा चाहिँ प्रधानमन्त्रीसँग नै हामीले छलफल गर्नुपर्छ भनेर हामीले योजना बनाउँदै थियौँ र प्रधानमन्त्रीलाई समितिको बैठकमा ल्याउन त्यति सजिलो काम चाहिँ होइन, धेरै मेहनत गर्नुपर्छ। हामी त्यस अनुसारको मेहनत हामीले गरिरहेका थियौँ, तर चाडबाड र राजनीतिक परिस्थिति फेरबदलका कारणले गर्दा हामीले यो काम गर्न सकेनौँ र अब केही परिस्थिति सहज हुँदैछ, हामी समितिका बैठकहरू हामी बसिरहेका छौँ र यो सन्दर्भमा मात्र महिला मन्त्रालयसँग होइन, हामी खानेपानी मन्त्रालयसँग, स्वास्थ्य मन्त्रालयसँग, शिक्षा मन्त्रालयसँग, खेलकुद मन्त्रालयसँग, वातावरण मन्त्रालयसँग, हामी यी सबै मन्त्रालयसँग हामी यो विषयमा चाहिँ घनीभूत ढङ्गले छलफल गराउने हाम्रो कार्ययोजना रहेको छ। यो कुरा मैले यहाँलाई अनुरोध गरेँ।
सुरेन्द्रजी, तपाईँलाई आएका प्रश्नको जवाब दिनुहोस्, त्यसपछि मेरा प्रश्न थप्छु।
यहाँ दुई तिनवटा प्रश्न आएका थिए। कोपिला समूहसँग सम्बन्धित म्याडम पोखराबाट, मैले अहिले भर्खर यो थाहा पाएको भने चाहिँ होइन, मैले भन्न कहीँ समस्या भयो कि या बुझ्नलाई ढिलो थाहा पायो, यति चाहिँ मैले स्वीकार गरे हो। महिनावारी त युगौँदेखि थाहा पाएकै कुरा हो, तर त्यहाँ ठुलो विभेद छ भन्ने कुरा चाहिँ अलि ढिलै थाहा पाइयो। तर जब थाहा पाइयो,
थाहा पाइए पनि महसुस ढिलो भयो।
महसुस ढिलो भयो भन्न मात्रै खोज्या हो यस अर्थमा। र आज यो कार्यक्रममा आइयो, आज थाहा पाइयो पनि होइन। हामी अलि अगाडि बढै राधा पौडेल फाउन्डेसनसँग निरन्तर रूपमा सहकार्यमा छौँ। मान्यज्यू यहाँ हुनुहुन्छ। हामीले विभिन्न कार्यशालादेखि लिएर विभिन्न साझा अभियानदेखि लिएर क्याम्पेनदेखि लिएर पोलिसी इन्टरभेन्सनमा लाग्नेदेखि लिएर विभिन्न नीतिहरूमा त्यसलाई प्रतिबिम्बित गर्ने कुराहरूदेखि लिएर यो अभियानमा हामी लागिरहेका छौँ। त्यसैले मैले अलि ढिलो थाहा पाइएको चाहिँ हो, तर आज भर्खर थाहा पाइएको अथवा थाहा पाएर चुप लाएर बसेको चाहिँ होइन, केही न केही लागिरहेको छौँ। एक मैले सकिहालेँ गोविन्दजी, एकजना युवा साथीले चाहिँ के गर्दै हुनुहुन्छ भनेर जो कुरा गर्नुभएको छ, तपाईँ आफै पनि उहाँले आफ्नो कुरा नि गर्नुभयो, म पनि मैले गर्वका साथ भन्न चाहन्छु, मैले मेरो घरलाई, मेरो परिवारलाई चाहिँ यो छुवाछुत, यो महिनावारी विभेद मुक्त घर घोषणा गरेको छु। मेरो घरमा छैन। तर अघि मान्यज्यूले भने जस्तो सुदूरपश्चिम मात्र नभएर, कर्णाली मात्र नभएर देशैभरि काठमाडौँमा पनि सम्भ्रान्त ठुला ठुला हवेलीहरूमा, ठुला ठुला घरहरूमा, उच्च घरानीहरूमा यत्र तत्र सर्वत्र नै यो विभेद छ र यसलाई हटाउनुपर्छ। त्यसको सुरुवात आफैबाट गर्नुपर्छ भनेर चाहिँ आफ्नो घरलाई मुक्त गर्ने कुरा त भइ नै हाल्यो। यसका अतिरिक्त हामीले बनाउने नीतिहरूमा, कार्यक्रमहरूमा, योजनाहरूमा म जति पनि देशव्यापी रूपमा जति पनि कार्यक्रमहरूमा जान्छु, त्यो कार्यक्रम मैले त उठाएर सोध्ने गरेको छु, तपाईँहरूको घरमा कतिजनाको घर चाहिँ विभेद छाउपडी के अरे यो भेदभाव महिनावारी विभेदबाट मुक्त छ, ल हात उठाउनुहोस् भनेर सामाजिक रूपले एउटा दबाब पैदा गर्ने लगायतका अभियानहरूमा पनि हामी छौँ। चुप लागेर चाहिँ त बसेका छैनौँ।
अहिले थप प्रसङ्ग नै हामी आउँला। अहिले प्रश्न हजुर।
म यसैमा मेरो प्रश्न, अब कार्यान्वयनको पाटोमा जाउँ, किनभने सङ्कल्प प्रस्ताव पारित भएको 10 महिना पुग्दैछ। 9 महिना भनेको बच्चा जन्माउने समय हो होइन? 9 महिनामा एउटा आमाले बच्चा समेत जन्माउन सक्ने अवधि हो। 9 महिनामा तपाईँको नेतृत्वमा रहेको राष्ट्रिय युवा परिषदले यो सङ्कल्प प्रस्तावलाई तपाईँले युथहरूका बिचमा लैजानुपर्छ है भनेर कसैले भनिदिनै पर्यो कि, अथवा तपाईँहरूले स्वतःस्फूर्त रूपमा ओहो राष्ट्रिय सभाले सङ्कल्प प्रस्ताव पारित गरेछ, यो त युवाको पनि सवाल हो भनेर केही पहल सुरु गर्नुभयो?
अवश्य पनि राष्ट्रिय सभाले त्यसको नेतृत्व लियो। यो हामी सबैको बहस छलफल जागरणको कुल योगमा नै एउटा नीतिगत एउटा पोलिसी इन्टरभेन्सन भएको जस्तो लाग्छ। खुसीको कुरा बिस्तारै बिस्तारै ढिलो त भएकै छ। हिजो मात्रै सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले आफ्नो चाहिँ अफिसियली नै स्टेटमेन्ट निकालेर चाहिँ राष्ट्रिय सभाद्वारा पारित गरिएको सङ्कल्प प्रस्तावलाई चाहिँ अगाडि बढाउनेदेखि लिएर महिला बालबालिका मन्त्रालयमा रहेको जो निर्देशिका छ अड्केको, त्यो दुवै कुरालाई एड्रेस गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले हिजो सार्वजनिक रूपमा प्रेस स्टेटमेन्ट पनि जारी गर्नुभएको छ। योलाई म कसरी लिन्छु भने कमसेकम राज्य अब यस विषयमा अलिकति केही न केही जागरुक भएको छ, तातेको छ र त्यस सँगसँगै हामी पनि यो सङ्कल्प प्रस्तावको मर्मलाई, त्यो निर्देशिकालाई पूर्णता दिने सवाललाई देखि लिएर तिनै तहका सरकारहरूको बिचमा एउटा राष्ट्रव्यापी जागरण पैदा गर्दै यसलाई एउटा खालि बौद्धिक विमर्शको मात्रै विषय नबनाएर साँच्चीकै हाम्रा छोरा छोरीहरूले, हाम्रा दिदीबहिनीहरूले, हाम्रा आमाहरूले वर्षौँदेखि भोगेको यो असाध्यै दुर्दान्त जो विभेद छ यसको अन्त्य गर्नका निम्ति हामी ढिलाइ पक्कै भयौँ, तर अब चाहिँ यसलाई अगाडि बढाउन चुक्नु हुँदैन भन्ने लाग्दछ। र त्यसै अन्तर्गत हामी राष्ट्रिय युवा परिषद पनि हामी सबै प्रदेशहरूमा स्थानीय तहमा पनि स्थानीय युवा परिषद, नगर युवा परिषद, गाउँ युवा परिषदहरू रहेका छन्। ती सबै ठाउँहरूमा यो विषयलाई प्रमुखताका साथ, सघनताका साथ हामी अगाडि बढाउँछौँ र हामी यसमा चाहिँ युवाहरूको बिचमा चाहिँ हामी नेतृत्वदायी भूमिका खेल्नका निम्ति तयारै छौँ। र त्यसै अन्तर्गत युथ भिजन 2025 हामी काम गरिरहेका थियौँ। अहिले 2035 निर्माणको काम हामी गरिरहेका छौँ, त्यो सुरुवात भएको छ। अबको 10 वर्ष युथ भिजन 2035 हामी निर्माण गर्न गइरहेछौँ। आगामी 10 वर्षको निमित्त यो युथ भिजन 2035 चाहिँ म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु कि यो विषयलाई प्रमुखताका साथ, मर्यादित महिनावारीको विषयलाई, महिनावारी विभेदलाई अन्त्य गर्ने विषयलाई हामी युथ भिजन 2035 पनि प्रमुखताका साथ समेटेर लान्छौँ।
अब सुरेनजी, तपाईँको आफूले गर्ने पाटोमा तपाईँले कसरी गरिरहनु भएको छ, कसरी अब गर्नुहुन्छ भन्ने कुरामा देशैभरिका युवाहरूले पनि तपाईँलाई पक्कै अब्जर्भ गर्लान्। म अलिकति अघि तपाईँले सुरुमा भनेको प्रश्नको जवाबको पाटोमा अब कसरी जाने भन्ने प्रश्न गर्न चाहन्छु। तपाईँले युवाहरूले यसलाई विभेद हो, यो त हिंसा हो भनेर अझै पनि आत्मसात गरेको रहेनछ भन्नुभयो। भर्खरै हामीले युथहरूले चाह्यो भने के गर्न सक्छन् भन्ने जेनजी आन्दोलन भोग्यौँ, किनभने एउटा सिङ्गो सत्तालाई उलटपुलट गरेर अर्को परिवर्तन भयो। यो मुद्दालाई युवाहरूले कस्तो खालको जागरुकताका साथ एउटा अभियान चलाउनु पर्ला अथवा आन्दोलन गर्नु पर्ला विभेद विरुद्धको, र त्यसमा युवा सङ्घ, राष्ट्रिय युवा परिषद कहाँनिर जोडिएला?
अवश्य पनि वास्तवमा महिनावारी विभेदको कुरो गर्दै गर्दा हामीले के बिर्सनु हुँदैन भने नेपाली समाज चाहिँ सबभन्दा ठुलो पर्खाल खाडल अहिले पनि के हो भने यो अभियानले तीव्रता हासिल नगर्नुमा हाम्रो धार्मिक अन्धविश्वास सबभन्दा ठुलो जकडिएर यहाँ रहेको छ। यो हाम्रा महिला दिदीबहिनीहरू नै समेत पनि मैले छुनु हुँदैन, पाप लाग्छ, अपराध हुन्छ भने जस्तो छ। पहिलो रूप सबभन्दा फर्स्टली मलाई के भन्न मन लाग्छ भने महिनावारी भनेको एउटा उत्सवको कुरा हो, यो गौरवको कुरा हो, यो सृष्टिलाई निरन्तरता दिने एउटा उत्सवमय प्रक्रिया हो भन्ने कुरा हामीले आम रूपमा स्थापित गर्नुपर्छ। यसका निम्ति आम युवाहरू लाग्नुपर्छ यसमा गौरव, न कि यो पाप हो, न कि यो अपराध हो, न कि यो चाहिँ त्यस अपवित्र हो।
अपवित्र हो, अशुद्ध हो।
यो धारणा नै, माइन्डसेट नै चेन्ज गर्नुपर्छ, नम्बर एक। नम्बर दुई, हाम्रो धर्मले चाहिँ त्यो महिनावारी विभेदलाई असाध्यै ठुलो प्रश्रय दिइरहेको छ, प्रोत्साहन गरेको छ र धर्मलाई अलग्गै राखिदिनुपर्छ त्यसका सकारात्मक पाटाहरूलाई र त्यसको आडमा गरिने यो जो विभेद छ यसलाई पनि हामीले उखेलेर फालिदिनुपर्छ। त्यो माइन्डसेट त्यहाँनिर पनि चेन्ज गर्नुपर्छ। दोस्रो कुरा, र हाम्रा कयौँ नीति निर्माताहरूमा म के देख्छु भने म एउटा सरकारी अङ्गमै काम गर्दछु, समग्र मैले जसरी यो विषयलाई आत्मसात गरेको छु र म जुन स्पिडमा जान खोज्छु नि, कहिलेकाहीँ मेरै संरचनाहरूभित्र, मेरै अवयवहरूभित्र, हाम्रो सरकारी प्रक्रिया र प्रणालीभित्रकै कयौँ चाहिँ ठाउँमा काहीँ न काहीँ धार्मिक अन्धविश्वासले, काहीँ न काहीँ त्यो पुरातन मानसिकताले काम गरिरहेको हुन्छ र जसले गर्दा तीव्रतामा जान हामीलाई सजिलो भइरहेको हुँदैन। यसले गर्दा गभर्मेन्टकाले यदि सङ्कल्प प्रस्ताव राखी व्यक्त चाहिँ गरिसकेको छ, सरकारको प्रतिबद्धता छ, राज्यको प्रतिबद्धता छ महिनावारीलाई मर्यादित बनाउने, सम्मानित बनाउने भने नेपाल सरकारले आम रूपमा अनिवार्य एउटा चाहिँ निर्देशनात्मक ढङ्गले नै काहीँ कतै कुनै पनि सरकारी निकायहरूले महिनावारी विभेद गर्न गर्यो भने त्यसलाई नाम मात्रै होइन, देखाउने मात्रै नभएर ठुलो दण्डनीय अपराधको रूपमा त्यसलाई चाहिँ नि व्यवहार त दण्डित नगर्दासम्म यो आन्दोलनले गति पाउँदैन।
यो चाहिँ नीतिगत रूपमै जानु पर्यो।
नीतिगत रूपमै जानु पर्यो।
अघि त्यसको अघि तपाईँले भनेको यसलाई चिर्ने र उखेल्ने कुरा गर्नुभएको थियो, त्यो कसले गर्ने?
त्यो युवाले यस होइन, युवाहरूले नै नयाँ नयाँ कुराहरू पक्रन सक्छन्, चुनौतीको पर्खाललाई चाहिँ भत्काउन सक्छन् र नयाँ र सभ्य सुसंस्कृत समाज सृजना गर्न सक्दछन्।
युवाहरूले गर्न सक्छन्?
मलाई के लाग्दछ भने यो कहाँ अरू नै कोही महिला, टाढाका महिलाहरूको कुरा हो। अहिलेसम्म त लामो समय हामीले यसरी सोच्यो नि त। अबका युवाहरूले यो हाम्रै घरको, मेरो दिदीको, मेरो बहिनीको मामिला हो, मेरो आमाको मामिला हो, मेरो छोरीको मामिला हो भनेर चाहिँ हामीले यसलाई आत्मसात गर्न सक्नु पर्यो। यस हिसाबले चाहिँ युवाहरूले नै आजको विश्व, आजको ज्ञान विज्ञानदेखि लिएर एउटा समग्र चेतनाको चाहिँ दियालो बोकेर हिँड्न सक्ने पुस्ता भनेको युवा नै हो। त्यसैले सबभन्दा बढी काहीँ न काहीँ पुरानो पुस्ता दिमागमा चाहिने नचाहिने सबै कुराहरूले दिमाग भरिएको होला, स्टोरेज फुल भएको होला। युवाहरूसँग त्यो स्टोरेज खाली पनि हुन्छ। यस हिसाबले पुराना थोत्रा रिचार्ज गर्नु पर्यो।
खाली छैन भने रिस्टार्ट गर्नु पर्यो होइन?
त्यसैले पुरानो माइन्डसेट फालिदिने यो काम चाहिँ सबभन्दा बढी युवाले चाँडो गर्न सक्छन्। अघि यहाँले युवाको कुरा गर्नुभयो। त्यसैले औपचारिक हिसाबले राज्यका संयन्त्रका हिसाबले सबै तह र तब्काबाट जाने कुरा एउटा हो। अर्कातर्फ अनौपचारिक हिसाबले समाजमा चेतना, जागरण र अभियान फैलाउनका निम्ति सबभन्दा अग्रभागमा आएर युवाले असाध्यै परिणाममुखी र फलदायी निष्कर्ष निकाल्न सक्छन् जस्तो लाग्छ। तर त्यसको लागि सबभन्दा पहिला युवाहरूलाई हामीले यो विषय बोध चाहिँ गराउनु पर्यो। अझै त्यो चेतना हामीले पुरापुर भर्न सकेका चाहिँ छैनौँ। यो उखेल्नुपर्छ, यो गलत छ भन्ने कुरो।
यो चेतना तपाईँले कसरी गर्नुहुन्छ म पछि प्रश्न आउँछु। अब ममता म्याम कहाँ जान चाहेँ।
ओके।
अघि हामीले तपाईँसँग दुईटा पृष्ठभूमिमा काम गऱ्यौँ। हिजो सरकारले यो मुद्दालाई कसरी बुझेको रहेछ र अहिले सङ्कल्प प्रस्तावको पृष्ठभूमिमा रहेर कसरी बुझेको रहेछ भनेर तपाईँले नै भन्नुभयो। अब सङ्कल्प प्रस्ताव पारित भए पछाडि त्यो स्पिरिटलाई सरकारले बुझेको छ, आत्मसात गरेको छ भन्ने तपाईँको विषय हामीले सुनिसक्यौँ। अब मेरो प्रश्न, तपाईँ जुन मन्त्रालयमा हुनुहुन्छ त्यो मन्त्रालयको मन्त्रीले राष्ट्रिय सभामा उभिएर त्यही सङ्कल्प प्रस्ताव पारित भएको दिन यो सङ्कल्प प्रस्तावको आधारमा सरकार, यो मन्त्रालय अगाडि बढ्छ र हिजोका जे जे कानुनहरू बनाइयो, निर्देशिकाहरू बनाइयो, मापदण्डहरू बनाइयो, त्यो काहीँ न काहीँ गलत रहेछन्, सच्याउनुपर्छ भने त्यही ढङ्गले अगाडि बढ्छ भनेर उभिएर आश्वासन दिनुभएको थियो राष्ट्रिय सभालाई। राष्ट्रिय सभालाई सरकारले दिएको आश्वासन पनि कार्यान्वयन गर्नुपर्छ। तपाईँ त्यही मन्त्रालयमा हुनुहुन्छ, यो 9 महिनामा त्यो आश्वासनको पृष्ठभूमिमा कहाँनिर कति काम भयो सुनाइदिनुहोस् न।
हामीले यो सङ्कल्प प्रस्ताव पास भएपछि मन्त्रालयले चाहिँ बनिरहेको जुन पहिलादेखि नै एउटा ड्राफ्ट निर्देशिका थियो त्यसलाई चाहिँ हामीले रिभाइज गर्ने तयारी गऱ्यौँ होइन। त्यो रिभाइज गरेपछि मन्त्रालयमा या विभिन्न
7 वर्ष भयो नि निर्देशिका बनिरहेको त होइन?
7 वर्ष भएको छैन, 2 वर्ष अगाडि बनेको हो त्यो निर्देशिका चाहिँ। तर त्यसलाई टेक्ने आधार हामीसँग थिएन, बनिरहेको थियो तर कुनै पनि मापदण्ड कार्यविधि बनाउँदा केही कानुनमा टेकेर बनाउनु पर्ने अवस्था हुन्छ। तर हामीसँग चाहिँ यो घरेलु हिंसा कसुर सजाय ऐनले चाहिँ त्यस्तो धेरै कुराहरू डिटेलमा नभएको हुनाले हामीलाई चाहिँ त्यो अब कुनै पनि हामीले गर्दाखेरि एउटा कानुनलाई समात्नुपर्ने हुन्छ। त्यो कानुन हामीसँग अब अभाव भएको हुँदा हामीलाई चाहिँ गाह्रो भइरहेको थियो होइन। त्यसैले त्यो निर्देशिका ड्राफ्टमा को रूपमा रहेको थियो। अब हजुर यसलाई हामीलाई सहजै हजुर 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 लेखन काम हाम्रो फाइनल भइसकेको छ।
त्यसले तपाईँहरूलाई सहजीकरण गर्यो, सपोर्ट गर्यो। एकातिर सङ्कल्प प्रस्ताव राखेर अर्कोतिर निर्देशिकाको लेखनको काम तपाईँहरू गरिरहनु भएको छ।
हामीले निर्देशिका भन्दा त्यसलाई हामी कार्यविधिको रूपमा अगाडि बढाउँछौँ।
यो महिला, हाम्रो महिला समिति, संसदीय महिला समिति, महिला बालबालिका समितिमा चाहिँ हामीले छलफल पनि गऱ्यौँ। सदस्यज्यूहरूसँग त्यो निर्देशिका बारेमा छलफल पनि हामीले एक राउन्ड गरिसकेका छौँ। अनि विभिन्न अरू निकायहरूसँग पनि छलफल गरेर त्यो एउटा कार्यविधिको रूपमा अगाडि आएको छ र हामी राष्ट्रसभाको सदस्यज्यूहरूसँग पनि एकचोटि छलफल गरेर त्यसलाई हामी फाइनलमा जानेछौँ। त्यसरी
तर तपाईँहरूले निर्देशिका बनाइरहँदा तपाईँले भन्नुभयो लेखनको काम लगभग सकियो। आजसम्म जसले सङ्कल्प प्रस्ताव पारित गर्यो राष्ट्रिय सभाको प्रस्तावदेखि समर्थकदेखि सबै हललाई तपाईँहरूले लेखिरहेको मस्यौदाको बारेमा तपाईँहरूले कतिपटक सोध्नुभयो अथवा उहाँहरूले सोधेको ठाउँमा तपाईँहरूले यो सङ्कल्प प्रस्तावको स्पिरिट अनुसार यो काम भइरहेको छ भनेर तपाईँहरूले कति जानकारी गराउनु भयो? कि आफ्नै तरिकाले सरकारले काम सक्छ सार्वजनिक गरिदिने हो?
हामीले चाहिँ होइन, हामीले चाहिँ यो निर्देशिकालाई फाइनल अन्तिम रूप दिएपछि हामी समितिसँग बस्ने भन्ने हाम्रो तयारी चाहिँ छ।
कति समय लाग्छ अन्तिम रूप दिन?
अब अन्तिम भइसकेको छ। अब हामी टाइम हामी यो हाम्रो यो मेन्स्ट्रुअल हाइजिनको डेकै सन्दर्भमा हामी बस्ने तयारीमा थियौँ होइन, त अलिकता हाम्रो सचिवको टाइम नमिलेर हामी चाहिँ यो तुरुन्तै बस्छौँ, छिटै बस्छौँ,
सरकारले यस्तो निर्देशिकाहरू मापदण्डहरू बनाउँदा त्योसँग जोडिएका सरोकार राख्ने सङ्घ संस्था, व्यक्ति र समग्र नागरिकलाई सोध्छ कि सोध्दैन?
सोध्छौँ, छलफल गर्छौँ हामीहरू। त्यो एकचोटि हामी समितिसँग बसेपछि
सकिने चरणसम्म कसलाई सोध्नुभयो त? कहाँ छलफल गर्नुभयो?
यसमा चाहिँ हामीले समितिसँग मैले अघि भनिसकेँ छलफल गऱ्यौँ हामीले। त्यसपछि हामी हाम्रो मन्त्रालयले कन्सर्न अन्य निकायसँग बस्दाखेरि चाहिँ हामी विषय उठाउँछौँ कि हामी यो निर्देशिका बनाउँदैछौँ, यसमा केही छलफल छ कि भनेर दुई तिनवटा वर्कसपमा हामीले त्यो कुराहरू छलफल गराएर अगाडि बढाएका छौँ।
म त्यो सङ्कल्प प्रस्तावको विषयलाई सोधेर निर्देशिकामा के पर्यो भन्ने तपाईँलाई एकछिनमा सोध्छु, तपाईँलाई जानकारी दिनुहोला भएसम्म। म उपाध्यक्षज्यू कहाँ जान चाहेँ। जुम्ला, कर्णाली र सुदूरपश्चिम राज्यले नीति बनाउँदा पनि एउटा क्षेत्र, एउटा ठाउँ, एउटा भूगोल अनुसार नीति बनाउन सायद मिल्दैन। तर हाम्रो देश यस्तो देश हो जसले महिनावारी विभेदसँग जोडिएर छाउपडी निर्देशिका कानुन भनेर एउटा भूगोललाई हेरेर कानुन बनायो, जुन त्रुटि थियो भनेर राष्ट्रिय सभाको सङ्कल्प प्रस्तावले भनिसकेको छ, सायद त्यो साँच्चिएला। मैले यो पृष्ठभूमि किन बाँधेको भने तपाईँ जुम्लामा रहेर जुन ढङ्गले महिनावारी विभेदलाई नामाकरण गरिन्छ, भाष्य बनाइन्छ, जुम्लाका मान्छेहरू मात्रै हुन् यो विभेद गर्ने भनेर प्रचार गरिन्छ, कहिलेकाहीँ त्यो ढङ्गले काठमाडौँबाट हेरिन्छ। तपाईँ स्थानीय सरकारको जनप्रतिनिधि भएको हैसियतले, तपाईँ सबै नागरिकको अभिभावक भएको हैसियतले तपाईँलाई कस्तो लाग्छ?
मलाई त कस्तो लाग्छ भने सर्वप्रथम त यो राज्यले जुम्ला जिल्ला अथवा कर्णाली प्रदेश सुदूरपश्चिम मात्रै भनेर यस्तो नगर्नु पर्थ्यो जस्तो म आग्रह गर्छु। किनभने जसरी एउटा राज्यले नियम कानुन बनाउँछ त्यसलाई कार्यान्वयन पक्ष गर्ने कुराहरू मात्रै व्यक्तिले गर्ने कुरा हो, कानुन बनाउने कुरा ठुलो मात्रै होइन कि कार्यान्वयन व्यक्तिले गराउने हो। त्यसैले गर्दाखेरि म के हेर्छु भने सबभन्दा पहिला त त्यहाँ आफै पहिला सक्षम हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यहाँको व्यक्तिहरू उसले कानुन गराएको छ, कार्यान्वयन गर्ने पक्षमा आफू सक्षम भएपछि कार्यान्वयनमा ल्याउन सकिन्छ। यदि कार्यान्वयन गर्न सकिएन भने त्यो समस्या कुरा हो। त्यसैले गर्दाखेरि त्यहाँको हेर्दाखेरि त्यहाँको समुदायलाई कार्यान्वयन गर्ने पक्षमा स्थानीय निकायको भूमिका त अब अवश्य नै रहन्छ र त्यसलाई हामीले मध्यनजरमा राखेर अगाडि बढ्नुपर्ने हुन्छ।
अब यो सङ्कल्प प्रस्ताव तपाईँले अघि भन्नुभयो, हाम्रो वेबसाइटमा पनि राखेका छौँ, तपाईँ पनि खुसी हुनुभयो, सायद तपाईँको पालिका पनि खुसी भयो र सिङ्गो देशले नै अब महिनावारी विभेदलाई अन्त्य गरेर नेपाल चाहिँ मर्यादित महिनावारीको देश हो भनेर विश्वलाई चिनाउँछ भनेर धेरै मान्छेले खुसी पनि व्यक्त गरे। तपाईँको पालिकामा यो सङ्कल्प प्रस्ताव आइसके पछाडि सङ्कल्प प्रस्तावभित्रबाट पालिकाले त्यसलाई ओनरसिप गरेपछि के के गरिरहेको छ? सङ्कल्प प्रस्तावको कुन कुन विषय स्थानीय सरकारले कार्यान्वयनतिर लग्यो, कुन कुन विषय चाहिँ सङ्घीय सरकारले गरिदियो भने तपाईँहरूलाई सजिलो हुन्छ, कुन कुन विषय युवा परिषद जस्तो युवाहरूले तपाईँहरूको बिचमा छलफल चलाइदिनुपर्छ, त्यस्तो केही तपाईँहरूले आन्तरिक सूची बनाउनु भएको छ, आन्तरिक तपाईँहरूले लेखाजोखा गर्नुभएको छ, केही छ? सुनौ न उपाध्यक्ष।
हस् सर, सर्वप्रथम त मलाई के लाग्छ भने राज्यले नीति बनाउने कुरा हो, नीतिलाई कार्यान्वयन गर्ने कुरामा आफ्नो भौगोलिक क्षेत्रहरूमा आफूले आफ्नो त्यहाँको अनुकूलता अनुसार, त्यहाँको भौगोलिक क्षेत्र अनुसार आफूले बनाउने कुरा हो। त्यसैले गर्दाखेरि सर्वप्रथम त हामीले राज्यले जसरी एउटा सङ्कल्प प्रस्ताव गर्यो, जो नीति गरायो त्यही अनुरूप त्यही फलस्वरूप हामीले के गरेका छौँ भने तातोपानी गाउँपालिकामा पहिलो कुरा त हामीले कार्यविधि तयार गरेका छौँ। महिनावारी विभेद सम्बन्धीको अन्त्य गर्नुपर्छ भनेर एउटा कार्यविधि तयार गरेका छौँ। त्यो सम्बन्धी त्यस्तै गरेर हामीले के गरेका छौँ भने प्रत्येक विद्यालयहरूमा त्यसपछि गएर त्यहाँको पालिकामा भेन्डरी मेसिन राखेर त्यो भेन्डरी मेसिन राखेका छौँ। किनभने त्यहाँको महिलाहरूलाई स्कुलमा जस्तै हाम्रो तातोपानी गाउँपालिकामा 29वटा विद्यालय छ, जसमध्येमा 8वटा माध्यमिक विद्यालयहरू छ। त्यो विद्यालयको 8वटै माध्यमिक विद्यालयहरूमा हामीले मर्यादित महिनावारी सम्बन्धीको भेन्डरी मेसिन राखेका छौँ र वितरण गरेका छौँ। त्यो पनि एउटा पहिलो प्राथमिकता पर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा
भनेको सङ्कल्प प्रस्ताव पारित भएपछि नै तपाईँहरूले निर्देशिका बनाइसक्नुभयो।
हजुर हजुर हजुर
तपाईँहरूको पालिकामा एक हिसाबले सङ्कल्प प्रस्ताव कार्यान्वयन भइसक्यो,
नै यसो कार्यान्वयन भन्दा कार्यान्वयन हुने कार्यान्वयन कार्य
कार्यान्वयनको सुरुवात भयो। सङ्घीय सरकारले सुरु गरेको छैन, स्थानीय सरकारले गरिसक्यो।
हामीले कार्यविधि त बनाएका थियौँ, बनाएका छौँ।
म एकचोटि उहाँलाई ताली बजाएर धन्यवाद दिन अनुरोध गर्छु यहाँहरूलाई।
एक वर्ष अगाडि नै हामीले कार्यविधि बनाएको हो। त्यसपछि अब त्यो गरिसकेपछि हामीले विभिन्न प्रकारको त्यहाँ अब महिला दिदीबहिनीहरूलाई, त्यहाँको किशोरी क्लबहरूलाई अनि घरेलु सामानबाट पनि हामीले मर्यादित महिनावारी सम्बन्धीको प्याडहरू बनाएर, महिनावारी प्याड बनाएर त्यहाँ वितरण गर्ने कुरा, उहाँहरूलाई प्रशिक्षण दिने, सचेतनामूलक तालिमहरू दिने, त्यसपछि उहाँलाई त्यो बनाउन सिकाउने तालिम, सचेतनामूलक तालिम पनि बनाएका छौँ र लगभग 60 जना किशोरी महिला दिदीबहिनीको 60 जना महिलाहरूले त्यो तालिम पाउनुभएको छ। अनि अर्को कुरा मलाई के लाग्छ, प्रत्येक वाडा वाडामा हामीले किशोरी क्लब पनि गठन गरेका छौँ। किशोरी क्लब मार्फत उहाँहरूलाई महिनावारी विभेद सम्बन्धी उहाँहरूलाई त्यो सचेतनामूलक तालिमहरू दिने कुराहरू गर्छौँ। त्यस्तै गएर धामी झाँक्रीहरूलाई सडक नाटक गर्ने, युवा युवतीहरूलाई त्यसपछि यो देउडा मार्फत होइन, त्यसपछि सडक नाटक मार्फत हामीले त्यो दिने र झाँक्री धामीहरूलाई पनि यो उहाँहरूलाई यो विभेद सम्बन्धी तपाईँहरूले एउटा यो अलिकति भरम हो, तपाईँहरूले यो महिनावारी हुने कुरा आफ्नो आफसे आफ होइन, महिलाहरू एउटा रजस्वला हो, यसलाई तपाईँहरूले पनि परिवर्तन गर्ने त्यो देवी देवता भन्दा नि आफ्नो आत्मविश्वास मान्नुहोस् भनेर धामी झाँक्रीलाई पनि हामीले त्यो गरेका छौँ। र सायद यो कार्यान्वयन गर्ने पक्षमा अब सबैले कार्यान्वयन त अब गर्नुपर्छ, गर्नु नै पर्छ फेरि, तर केही सुरुवात भएको छ, जसको सुरुवात यो मैले सुरुवात मबाट गरेको छु, किनभने धन्यवाद।
हस् हस्, अहिले म यहाँलाई यही रोक्छु। अब फेरि म यहाँहरू कहाँ आइपुगेँ। यति छलफल गरिसके पछाडि यहाँहरूको मनमा पक्कै केही प्रश्नहरू उब्जियो होला। छोटोमा परिचयसहित प्रश्न मात्रै राखिदिन मैले अनुरोध गर्छु। दोस्रो चरणमा यहाँहरू कहाँ म आएँ, त्यस पछाडि उहाँहरूका जवाब लिएर यो छलफललाई हामी सक्नेतिर छौँ। हामीसँग 35 मिनट मात्रै बाँकी छ। हुन्छ, पछाडिपट्टि माइक लगिदिनु होला कृपया, माइक लगिदिनु न कृपया, अलिकति छिट्टो गरिदिनुहोस्।
नमस्कार। खास मलाई बोल्न मन थिएन, तर मैले आज बोलिनँ भने अन्याय हुन्छ भनेर बोल्न खोजेको, नेपालीमै बोल्छु। मेरो प्रश्न चाहिँ ममता म्याडमलाई, उहाँले चाहिँ जुन मर्यादित महिनावारी निर्देशिका चाहिँ अन्तिम चरणमा पुगिसक्यो, सरकारवालाहरूलाई छलफलमा बोलायो भन्नुहुन्छ। मैले मर्यादित महिनावारी अभियान नेपाल मार्फत करिब 50वटा सङ्घ संस्थाहरू नेपालैभरि 7वटा प्रदेशमा काम गर्छन्। उहाँहरू कसैलाई पनि के अरे त्यो कन्सल्टेसनमा लिएर आएको मलाई जानकारी छैन। त्यस्तै गरी मसँग हामीले मिडिया फेलोसिप प्रोग्राम गरेर 50जना पत्रकारहरू, विशेष गरी काठमाडौँ बेस पत्रकारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मर्यादित महिनावारीमा तालिम गरेको छ, उहाँहरूलाई पनि बोलाएको मलाई जानकारी छैन। भनेपछि यति ठुलो मास जसले चाहिँ लामो समयदेखि मर्यादित महिनावारीमा काम गर्यो, अझ सन् 2021मा जब 17मा मर्यादित महिनावारी नीति बन्यो नेपालमा, मर्यादित महिनावारी कानुन बन्यो, त्यसपछि 21मा चाहिँ मर्यादित महिनावारी निर्देशिका बनाउने भनेर त्यसको खाका तयार गरेर एकचोटि क्याबिनेट गएर फेरि फर्केर आएको काम के अरे त्यो चाहिँ निर्देशिका हो। त्यो त्यसपछि ममता म्याडमले मलाई एकचोटि पठाउनु भएको थियो इमेलबाट, मैले पठाएँ, त्यो भएको करिब 3 वर्ष हो। त्यसपछि 3 वर्षको अन्तरालमा मन्त्रालयबाट एउटा पनि फोन, एउटा पनि मेसेज हाम्रो सर्कलमा कसैलाई पनि आएको छैन। त्यो चाहिँ एकदम दुःखका साथ मैले यहाँलाई जानकारी गराएँ।
हस् हस्, धेरै धेरै धन्यवाद। यसको जवाब पक्कै ममता म्यामले दिनुहोला र त्यसको समाधान पनि पक्कै निस्किएला। अरू पछाडिपट्टि माइक लगिदिनु प्लिज।
नमस्ते, मेरो नाम Shivani Dhakal, representing Young People Action Team UNICEF South Asia. मेरो क्वेसन एनवाइसीलाई, हजुरले मेन्सुरेसन रिलेटेड डिस्क्रिमिनेसन चाहिँ सबैभन्दा धेरै यङ पिपलमा हुन्छ, किशोर अवस्थामा हुन्छ। मेन्सुरेसनको बारेमा थाहा छ भन्नुभयो, तर हामीलाई यो स्कुल कलेजमा चाहिँ यो च्याप्टर कि त स्किप हुन्छ कि त हामीलाई प्रोसेसको बारेमा मात्रै थाहा हुन्छ।
युथ भिजन 2030मा चाहिँ यसलाई कसरी दण्डित गर्ने भन्दा पनि यो प्रब्लमको सल्युसन कसरी ल्याउन सकिन्छ, हरेक स्कुलमा हरेक युवालाई चाहिँ मेन्सुरेसन डिग्निटीको बारेमा कसरी थाहा हुन्छ भने यसलाई चाहिँ मोर कसरी पनिस गर्ने भन्दा पनि यसको सल्युसन प्रब्लममा भन्दा पनि कजमा चाहिँ हजुरले कसरी काम गर्ने सोच्नु भएको छ भन्ने मेरो क्वेसन चाहिँ एनवाइसीलाई।
हस्, धन्यवाद। अरू केही प्रश्नहरू? जो बाहिरबाट नेपालमा यो छलफलका निम्ति आइपुग्नु भएको छ, तपाईँहरूको देशसँग रिलेटेड गरेर तपाईँहरूको संसदमा यस्तो छलफल हुन्छ कि हुँदैन? तपाईँहरूको संसदलाई तपाईँहरू फर्केर गए पछाडि यो पाटोमा सङ्कल्प प्रस्ताव, विशेष प्रस्ताव अथवा कुनै मुद्दा लिएर जान सक्ने सम्भावना देख्नु भएको छ कि छैन, यहाँहरूले पनि भन्न सक्नुहुन्छ। केही छ? हुन्छ, अगाडि कृपया माइक ल्याइदिनु न अगाडि, अन गर्नुभयो हुन्छ।
मैले समय लिएँ थोरै होइन।
हुन्छ हुन्छ
म चाहिँ वेद ढकाल हो होइन। मलाई चाहिँ लागेको जस्तै यो कम्युनिकेसन्स मिडियातिर काम गर्ने भएकोले यसको मेन कुरा चाहिँ के भने राष्ट्रिय सभाले 9 बुँदे हो जस्तो लाग्छ। 9 बुँदे चाहिँ त्यो रेजोल्युसन मोसन पास गरेको एक वर्ष भइसक्यो होइन। अनि त्यसको बारेमा मलाई चाहिँ के लाग्छ भनेदेखि अब कमिटीमा छलफल हुने कुरा पनि अघि मान्यज्यूले भन्नुभयो होइन। मेन कुरा चाहिँ अवेरनेसको पार्टमा जस्तै क्याम्पेनिङका कुराहरू गर्न सकिन्छ, मिडियाबाट पनि गर्न सकिन्छ होइन। राष्ट्रिय सभाले अथवा सम्बन्धित समितिले अथवा मन्त्रालय पनि छ होइन। त्यसैले मिडिया मोबिलाइज गरेर यसलाई दिन सकियो भने, किनभने अहिले त विभिन्न सोसल मिडियाहरू पनि छन्, अफिसियल च्यानलबाट यसको बारेमा त्यो नीतिको बारेमा जुन गर्नुपर्ने कुराहरू छ नि त्यो मिडिया मार्फत गएदेखि चाहिँ, हुन त पहलहरू भएको छ होला, त्यो यो डिस्कस यहाँ धेरै भएन होइन। त्यो भएदेखि चाहिँ सबै तब्का र सबै पक्षका सरोकारवालाहरूलाई जानकारी पनि हुन्थ्यो अनि उहाँहरू आफै अप्रोचमा आउनुहुन्थ्यो कि भन्ने चाहिँ यो सुझाव जस्तो कि मैले भन्न खोजेको।
वेदजी, कम्तीमा यो चाहिँ सरकारले निर्देशिका बनाउँदै गर्ला, कानुन बन्दै गर्ला, भएका कानुनहरू संशोधन हुँदै गर्लान्, कम्तीमा अवेरनेसको पाटोमा त सरकारले ओन गर्नु पर्थ्यो नि प्रस्तावलाई भन्ने मुख्य प्रश्न होइन? प्रश्न पनि सुझाव पनि दुइटै मिश्रित छ यहाँको।
सुझाव त्यो पनि। अनि मैले भन्न खोजेको चाहिँ समिति मात्रै होइन, समिति पनि छ, राष्ट्रिय सभा पनि छ, मन्त्रालय पनि छ, अहिले त स्थानीय निकाय उहाँहरूले आफै पहल गर्नुहुन्छ, उहाँहरूले त बाध्यकारी पनि थिएन होला त्यो गाउँपालिकालाई उहाँहरूले आफै प्रोएक्टिभली गर्नुभयो होइन। स्पेस चाहिँ धेरै छ, अझै पनि गर्न सकिन्छ पनि भन्न खोजेको मैले। हस्।
हस्, धन्यवाद वेदजी। अरू छ यहाँहरूको? पछाडिपट्टि हात उठेको छ।
नमस्ते। मलाई चाहिँ के क्वेसन थियो भन्दाखेरि, हामीले जुन यो डिग्निफाइड मेन्सुरेसनको कुरा गर्छौँ नि, it's mostly for one part of the gender of whole humanity, होइन? नेक्स्ट पार्टको लागि खासै त्यसको बारेमा थाहा पनि हुँदैन, एम्पथी पनि हुँदैन। सो हामीले जब स्कुल लेभलमा प्रोग्राम्स गर्छौँ नि, how are we focusing on the male counterparts? How are we teaching them? Because जुन हाम्रो डिस्कसन अहिले हुन्छ, त्यसमा सबैजना मेल जुन टिनेजर्सहरू हुन्छ नि, उनीहरूको त्यो एम्पथी हुँदैन कि। So how are we growing that? उनीहरूलाई चाहिँ कसरी टिच गरिरहेछौँ? फिमेल्सलाई त आफ्नो हाइजिनमा भइरहेछ, त्यो त हाम्रो मदर्स, ग्रान्ड मदर्सले जसरी भए पनि सिकाइरहनु भएको छ। तर केटाहरूलाई चाहिँ हामीले कसरी फोकस गर्ने? How do we make it more normal for them? Dignified menstruation भन्दा पनि नर्मलाइज मेन्सुरेसन चाहिँ उनीहरूलाई कसरी सिकाइरहेछौँ? यो चाहिँ मेरो प्यानललाई क्वेसन छ।
हस्, केही छ भने यहाँहरूको म एउटा दुईवटा प्रश्न लिन्छु, नभए प्यानलतिर म यसको जवाब र कन्क्लुडनतिर जान्छु। केही छ? सायद यहाँहरूको प्रश्न छ, पछाडि हात उठेको छ। हस्, धेरै धेरै धन्यवाद यहाँहरूको प्रश्नका लागि। सायद यहाँहरूको प्रश्न सकियो। यो प्रश्नको जवाब चाहिँ म ममता म्यामबाटै सुरु गर्न चाहेँ, किनभने कति प्रश्न तपाईँसँग केन्द्रित भएर आएका छन् र सरकारले गर्नुपर्ने पाटो पनि छ। म यहाँहरूबाटै प्रश्नको जवाब पहिला सुनौँ अनि मेरा प्रश्न राख्छु।
राधाजीबाट म सुरु गर्छु। हामीले चाहिँ हामी चैतको महिनादेखि हाम्रो यो सङ्कल्प प्रस्ताव पास भएपछि हामीले यता काम अगाडि बढाएका छौँ। त्यतिखेर हाम्रो वार्षिक कार्यक्रममा केही पनि थिएन, तर हामीले के गर्थ्यौँ भने जस्तो अब अहिले यो लैङ्गिक हिंसा विरुद्धको कानुन एउटा बनाउने तयारीमा छलफलको क्रममा छ, किनभने हामीसँग घरेलु हिंसा कसुर सजाय ऐन छ र यो लैङ्गिक हिंसाको विषयलाई समेट्ने कानुन नभएको हुनाले हामीले यो कानुन बनाउनुपर्छ भन्ने सन्दर्भमा हामी छलफलको क्रममा रहँदा रहँदा हामीले यो महिना मर्यादित महिनाको विषयलाई पनि त्यहाँ छलफलमा ल्याउँथ्यौँ कि हामीले यो समाज सेक्टरमा गर्ने सङ्घ संस्था सबैलाई बोलाएर गरे भन्न खोजेको होइन मैले, तर जहाँ हामीले चाहिँ अरू प्रोग्रामसँग जोडेर यसलाई चाहिँ निर्देशिका बनाउँदैछौँ, यस्तो गर्दैछौँ, यसमा के के कुरा राख्न सकिन्छ त भन्ने हामी छलफलमा चाहिँ हामीले ल्याउँछौँ। यसको लागि विशेष खालको विशेष कार्यक्रम राखेको छैनौँ, तर यो वर्ष चाहिँ हामीले कार्यक्रम राखेका छौँ। अनि अघि मैले राष्ट्रसभा हजुर अब
भने त्यो कार्यक्रम आउँदै नै छ भने ममता म्याम यसरी बुझौँ, तपाईँहरूको तर्फबाट मस्यौदाको लेखनको काम सकियो, मस्यौदा मात्रै हो त्यो, किनभने
हजुर त्यो मस्यौदाको लेखनको काममा छलफलको क्रममा पनि हामी सँगसँगै गर्दै आएछौँ।
सुझाव सङ्कलन गरेर त्यसलाई अन्तिम रूप दिन बाँकी छ, त्यो अन्तिम रूप दिने क्रममा छलफल हुन्छ होइन त, त्यो बाँकी नै छ।
हो अन्त्य हजुर हुन्छ, त्यो हुन्छ, त्यो बाँकी छ। राज्यसभाको सदस्यज्यूहरूसँग बसेपछि हामी कन्सल्टेसन गर्छौँ स्टेक होल्डर, त्यसपछि हामी त्यसलाई फाइनल गर्छौँ।
अरू तपाईँलाई केन्द्रित गरेर सरकारले थुप्रै अवेरनेसको कार्यक्रमहरू पनि गर्न सक्थ्यो, नीतिगत पाटोमा त भन्ने पाटोमा
अब यस्तो छ हजुर, सरकार भनेको सरकारसँग सहयोग गर्ने सरकारी गैर सरकारी सबै संस्था हामी यसमा महत्त्वपूर्ण भूमिका रहेको छ यसमा होइन, र तिनै तहको सरकारको महत्त्वपूर्ण भूमिका रहेको छ, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार। अझ स्थानीय सरकारको अझ ठुलो भूमिका रहेको छ अहिले चाहिँ, किनभने जिल्लामा हाम्रो मन्त्रालय अब सङ्घीय मन्त्रालयको रूपमा मात्र रहेको छ, जिल्लामा हामीसँग निकाय छैन, हाम्रो जिल्लामा काम गर्ने निकाय नभएको अवस्थामा जिल्लाका निकायहरू स्थानीय तहमा मर्ज भएका छ हाम्रो। त्यसैले स्थानीय तहलै हाम्रो लागि अहिले महत्त्वपूर्ण रहेको छ र जसलाई चाहिँ हामीले फेरि कस्तो छ भने तिन तह बिचको कोर्डिनेसन मेकानिजममा ग्याप रहेको छ। मन्त्रालय सङ्घ स्थानीय तहले के गरेको छ उहाँहरूले कार्यविधि बनाउनु हामीलाई थाहा छैन र हामीले के गरेको छौँ उहाँहरूलाई थाहा छैन। त्यसैले यो तिन तहको बिचको यो कोर्डिनेसन मेकानिजमलाई हामीले स्ट्रेन्थन गर्न एकदम जरुरी छ र हामीले डाइरेक्ट स्थानीय तहसँग सरकारसँग काम गर्न सक्ने अवस्था वातावरण बन्नुपर्ने एकदम जरुरी छ र मन्त्रालयको लागि त्यो अनुसारको बजेट व्यवस्था पनि हुनुपर्छ। सबभन्दा कम बजेट रहेको मन्त्रालय हाम्रो रहेको छ र हामीले 753वटै स्थानीय तहमा जाने हो भने हामीलाई त्यतै खालको बजेटको व्यवस्था पनि हुनुपर्छ, त्यो अनुसारको कार्यक्रम गर्न सकिन्छ होइन। र अब एवारनेसको पार्टमा भन्दाखेरि जिल्लामा महिला बालबालिका कार्यालय हुँदा थुप्रै एवारनेसका काम गऱ्यौँ। चेन्ज एजेन्टको रूपमा हामीले किशोर किशोरीहरूलाई पनि लिएका थियौँ। सुदूरपश्चिममा गाईको दुध खानु हुँदैन महिनावारी हुँदा भन्दा ती हाम्रो किशोरी ग्रुपहरूले चाहिँ आमालाई फकाएर आमालाई कन्भिन्स गराएर गाईको दुध खाएको अवस्था पनि छ। बालविवाह रोकेको अवस्था, त्यस्ता उदाहरण थुप्रै छन्। त्यसैले हामीले युवाहरूलाई चेन्ज एजेन्टको रूपमा हामीले लिन्छौँ र त्यस्ता खालको कार्यक्रम पहिला धेरै गर्दै आएका छौँ। तर अहिले हामीसँग डाइरेक्ट स्थानीय तहसँग लोकल कम्युनिटीसँग लिङ्केज हुने खालको धेरै कार्यक्रम हामीसँग छैन। केही कार्यक्रमहरू मन्त्रालयले स्थानीय तहमा पठाएको छ, इम्पावरमेन्टका कामहरू हामीले मन्त्रालयले स्थानीय तहमा डाइरेक्ट बजेट पठाएर गरेका छौँ। तर यो सेक्टरमा हाम्रो बजेट नभएको हुनाले हामीले काम गर्न सकेका छैनौँ। तर भोलि हामीसँग बजेट आयो भने हामी स्थानीय तहलाई बजेट पठाएर त्यो खालको काम हामी गर्छौँ र बिस्तारै अब निर्देशिका बनेपछि हामी अगाडि बढ्छौँ।
तपाईँहरूले अन्तिम रूप दिँदै गरेको निर्देशिकामा हिजो अघि छाउपडी निर्देशिका बन्यो, छाउपडीसँग जोडेर एउटा भूगोल र क्षेत्रलाई मात्रै केन्द्रमा राखेर कानुन बन्यो, त्यो कुरा रिप्लेस हुनुपर्छ भन्ने सङ्कल्प प्रस्तावले जुन कुरा बोलेको छ त्यो कसरी अटाउँछ?
त्यो अब हामीले छाउपडी जुन निर्देशिका छ त्यसलाई चाहिँ यहाँ प्रतिस्थापन गर्ने गरी मर्यादित महिनावारी कार्यविधि हामी अगाडि बढाउँछौँ र त्यसमा चाहिँ महिनावारीलाई परिभाषित गरेको छ, कसरी के हो त महिनावारी भनेर त्यो कार्यविधिमा परिभाषित गर्छ र त्यसलाई कसरी कार्यान्वयन अगाडि बढाउन सकिन्छ। एउटा समिति, केन्द्रीय स्तरको समिति, स्थानीय तहको समिति, प्रदेश स्तरको समिति गठन गरेर सरकारी स्तरबाट गर्न सक्ने कामहरूलाई चाहिँ हामीले अगाडि बढाउँछौँ। त्यसको काम कर्तव्य के छ भनेर यसमा छुट्याएका छौँ र त्यसरी हामीले चाहिँ यो छाउपडी प्रथाको जुन छाउपडी निर्देशिकालाई चाहिँ यसले प्रतिस्थापन गर्छ। यो निर्देशिका।
स्थानीय सरकारले यदि तपाईँहरूसँग सहयोग माग्यो, तपाईँहरूले बन्दै गरेको निर्देशिकाको वरिपरि रहेर सङ्कल्प प्रस्तावको स्पिरिटमा हामी पनि अगाडि बढ्न चाहन्छौँ भनेर भन्यो भने सङ्घीय सरकारको तर्फबाट, तपाईँहरूको मन्त्रालय तर्फबाट स्थानीय सरकारसँग समन्वय हुने, तपाईँहरू त्यहाँ पुग्ने, छलफल चलाउने यस्तो खालको सहजीकरण सम्भावना छ कि छैन?
सकिन्छ, सकिन्छ, एकदम सकिन्छ। हामीसँग यो वर्ष पनि एउटा कार्यक्रम छ, सामाजिक कुरीति विरुद्धको अभियान सञ्चालन गर्ने भन्ने छ। त्यसमा अघि मैले मान्यज्यूसँग भने त एकचोटि जाउँ न, जहाँ जहाँ चाहिँ अब मेन चाहिँ अब अहिले चाहिँ तत्काल हेर्ने भने गत वर्ष पनि छाउगोठमा मृत्यु हुने महिलाको सङ्ख्या थियो, गत वर्ष पनि हामीले देखे समाचारमा सुन्न आएको छ। भनेपछि त्यो सेक्टरमा जाउँ न पहिला, त्यो सेक्टरमा गएर त्यहाँको स्थानीय तहसँग बसेर छलफल गरौँ न भनेर म अघि छलफल पनि गर्दै थिएँ। हामीसँग कार्यक्रम छ र बिस्तारै हामी अगाडि बढ्छौँ। अब धेरै एकैचोटि गर्न सकिने अवस्था छैन। जुन स्थानीय तहसँग हामीले समन्वय गर्न सकिन्छ, जो अब हामीसँग जाउँ भनेर भन्नुहुन्छ उहाँसँग हामी बिस्तारै कार्यक्रम भएपछि हामी जान्छौँ।
तपाईँहरूलाई त्यस्तो खालको सहयोग चाहिएको छ कि छैन? स्थानीय सरकारलाई सङ्घीय सरकारको समन्वयको पाटो, राष्ट्रिय युवा परिषदले युवाहरूलाई परिचालन गर्ने पाटो तपाईँहरूले आफै खोज्नु भएको छ कि छैन? कि तपाईँहरूलाई पनि स्थानीय सरकारलाई सङ्घीय सरकारले बोलाइदिएपछि, समन्वय गरिदिएपछि मात्रै तपाईँहरूले खोज्ने हो?
यस्तो सर, सर्वप्रथम त म के भन्छु भने राज्यले कर्णाली प्रदेशलाई हेर्ने नै सौतिनी आमाको व्यवहार छ। पहिलो कुरा त मैले महसुस गरेको कुरा राज्यले सौतिनी आमाको व्यवहारमा हेरेको छ। त्यसैले गर्दाखेरि अहिलेसम्म हामीसँग त्यसले प्रत्यक्ष त्यसरी सहकार्यको पाटोमा अगाडि बढेको छैन। तर किनभने एउटा स्थानीय सरकारसँग राज्य, हाम्रो प्रदेशहरू, त्यसपछि राष्ट्रिय सब सम्पूर्ण यहाँहरू हुनुहुन्छ, उहाँहरूले सहकार्य गर्न जरुरी छ। किनभने उहाँले अघि नै पनि भन्नुभयो, स्थानीय सरकारले नै त्यहाँको सबै अधिकार हाम्रो मन्त्रालयलाई भन्दा पनि स्थानीय सरकारले त्यहाँ बढी काम गर्न सक्छ। त्यसरी त्यो गर्दा उहाँहरूले अनिवार्य रूपमा हाम्रो स्थानीय सरकारसँग सहकार्य समन्वयको पाटो उहाँले गर्नुपर्छ। हामीलाई पनि त्यसको आवश्यकता छ, किनभने त्यसको आवश्यकता नभएर त्यो गर्नु हुँदैन।
उपाध्यक्ष, त्यसो भए यसो गरौँ न, पुसमा तपाईँहरूको बजेट रिभ्यू हुँदैछ होइन? तपाईँहरूले हिजो खर्च भएको बजेटलाई अब नयाँ कसरी योजना बनाउने भन्ने तपाईँहरू पुसमा गर्नुहुन्छ स्थानीय सरकारहरूले। अब तपाईँको स्थानीय सरकारले मर्यादित महिनावारी सङ्कल्प प्रस्तावको कार्यान्वयनको पाटोमा स्थानीयले के गर्न सक्छ, स्थानीय सरकारले नागरिकहरू त्यसमा कसरी जोडिनेछन् भन्ने बजेटसहित स्रोतसहित आदि सङ्घीय सरकारले आदि तपाईँहरूले स्रोतै बाँडफाँड गरेर एउटा विशेष अभियान अथवा कार्यक्रम तपाईँको पालिकामा गर्न सम्भव छ?
सम्भव छ। सर्वप्रथम म के भन्छु भने गरिन्छ।
गर्नुहुन्छ?
मङ्सिर पौषको 8 र 9 गते 9
ममता म्यामलाई सोधेँ, त्यसो गरियो भने तपाईँहरू सहकार्य गर्न तयार हुनुहुन्छ?
हामीसँग कार्यक्रम भएपछि हामी सहकार्य गर्छौँ। म अहिले नै यहीँ नै अहिले नै गरिहाल्छौँ भन्न म सक्दिनँ होइन। हामीसँग कार्यक्रम हेर्छौँ, हाम्रो बजेट प्लान हेर्छौँ, त्यसपछि होइन अब सहकार्य बजेटकै सहकार्य हुन्छ भन्ने पनि छैन। हामी टेक्निकली सपोर्ट गर्न सकिने, अरूसँग लिङ्केज गरेर जान सकिने अवस्था पनि हुनसक्छ।
यसो छ, म के भन्छु भने यही पौषको 8 र 9 गते हामीले बाल मैत्री वाडा घोषणा पनि गर्दैछौँ, तातोपानी गाउँपालिकाको 5 नम्बर वाडा। त्यस सँगसँगै हामीले महिनावारी विभेदलाई, मर्यादित महिनावारी विभेदलाई पनि अन्त्य गर्नको निम्ति बजेट छुट्याएको छ। त्यसलाई अन्त्य गर्न लागि हामीले वाडा घोषणा गर्ने एउटा जमर्को गरेका छौँ र त्यो एकदम गर्ने प्रतिबद्ध गर्दछु म। र जो हामीले कार्यविधि बनाएका छौँ त्यो कार्यविधिलाई पनि व्यवहारमा एकदम लागू गर्ने, हिजो त कार्यविधि बनाइयो थोरै लागू गरियो, अब यसलाई प्रत्यक्ष लागू गर्ने प्रतिबद्ध पनि गर्दछौँ। एउटा कुरा। अर्को कुरा म के भन्छु भने नेपाल सरकारले जो एउटा कानुनमा राखेको छ महिनावारी विभेद गर्नेलाई 3 महिना जेल र 3000 रुपियाँ जो जरिमानाको पाटो छ, यसलाई पनि निरन्तरता कार्यान्वयन गर्ने पनि यसलाई निरन्तरता दिने प्रतिबद्ध गर्छु म। अर्को कुरा हामीले तातोपानी गाउँपालिकामा हामीले एउटा होर्डिङ बोर्ड राखेर प्रचार प्रसारको विभिन्न सार्वजनिक ठाउँहरू राखेर त्यसलाई कार्यान्वयन गर्ने पनि प्रतिबद्ध गर्दछु। र अर्को कुरा म के सुझाव दिन्छु भने जसरी मन्त्रालयलाई भने राष्ट्रिय सभालाई जसरी एउटा महिला सम्बन्धी एउटा सङ्कल्प ल्याउँदा ल्याउँदै पनि हाम्रो तातोपानी गाउँपालिकाले जसरी एउटा त्यो कार्यविधि बनायो, यो कार्यविधि बनाउनुको हातमा अगाडि हाम्रो राधा फाउन्डेसनको अगाडि महत्त्वपूर्ण उहाँको हात छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलो कुरा त धन्यवाद।
हस्, धन्यवाद सुरेनजी। अब हामी सक्ने चरणमा छौँ यो छलफल। राष्ट्रिय युवा परिषद, अब तपाईँले अघि केही प्रतिबद्धता पनि जनाइसक्नु भएको छ। अब तपाईँको कार्यकालमा बाँकी कार्यक्रमहरूमा राष्ट्रिय सभाले पारित गरेको सङ्कल्प प्रस्ताव कसरी जोडिन्छ?
धन्यवाद। राधा पौडेल, शिवानी ढकाल, बेट ढकाल सहितका सवालहरूसँग पनि जोडिँदै गोविन्दजीले राखेको प्रश्नलाई उत्तरित गर्ने सन्दर्भमा चाहिँ फेरि पनि विषयवस्तु त आइ नै सकेको छ। राष्ट्रिय वास्तवमा हाम्रो देशको संविधान जो देशको मूल कानुन हो, यो असाध्यै राम्रो छ, असाध्यै समावेशी पनि छ। यहाँहरू हाम्रो धेरै विभिन्न देशबाट यहाँ प्रतिनिधि साथीहरू पनि आउनुभएको छ। संसदमा 33% महिला हाम्रो संविधानले ग्यारेन्टी गरेको छ, अनिवार्य गरेको छ। 753वटा स्थानीय सरकारहरू छन् जहाँ अध्यक्ष र प्रमुख र उपप्रमुखमध्ये एकजना महिला हुनैपर्छ, त्यो पनि संवैधानिक ग्यारेन्टी छ। र अघि मैले चर्चा गरेँ, हिजो मात्रै सायद नेपालको इतिहासमा यो पहिलो पनि हुनसक्छ यदि म गलत छैन भने, मर्यादित महिनावारी दिवसमा प्रधानमन्त्री स्तरबाट यसरी रिटर्न स्टेटमेन्ट नै आएको पहिलो पनि हुनसक्छ दिदी, होइन?
हो,
र यस्ता प्रतिबद्धताहरू सातैवटा प्रदेशका मुख्यमन्त्रीहरूबाट आउन जरुरी छ। सायद यसपटक हामीले उहाँहरूलाई त्यहाँ पुर्याउन सकेनौँ, आशा गरौँ अर्को वर्ष हामी पक्कै पुर्याउने छौँ। र यी सवालहरूलाई जोडेर म चाहिँ अन्तिमतिर पनि भएको हुनाले चाहिँ जस्तो हाम्रा स्थानीय तहहरूलाई, स्थानीय सरकारहरूलाई, जस्तो अघि हाम्रो उपाध्यक्षज्यूलाई म एकदम सेल्युट पनि गर्न चाहन्छु, म उहाँलाई उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छु, उहाँहरूले धेरै प्रयास पनि गर्नुभएको रहेछ। जब 753वटा पालिकामा प्रमुख र उपप्रमुख मध्ये एकजना महिला अनिवार्य लगभग हुनुहुन्छ, यसो हो भने त्यही महिला जनप्रतिनिधि, जसरी महिला त्यो उपप्रमुख चाहिँ हाम्रो न्यायिक समितिको प्रमुख हुन्छ, ठिक त्यसै गरी यो विषयलाई पनि मर्यादित महिनावारीको विषयलाई चाहिँ त्यहाँ महिला जनप्रतिनिधिको लिडमा देशैभरि एउटा अभियान चलाउनु पर्दछ र उहाँहरूले त्यसलाई पालिकाको नीतिभित्र, पालिकाको बजेटभित्र, पालिकाको कार्यक्रमभित्र पार्न सक्नुभयो भने र यस्तै चाहिँ चाहे राधा
कम्तीमा हरेक जिल्ला जिल्लामा छुट्टो छुट्टै संयन्त्र, लुज संयन्त्र बनाउन सकिने भयो होइन?
लुज नेटवर्क बनाउन सक्यौँ र हामीले त्यसमा सहकार्य गर्न सक्यौँ भने हामीले त्यसबाट धेरै हदसम्म परिणाम निकाल्न सक्छौँ कि भन्ने मलाई लाग्छ। र युवा
त्यो उहाँलाई सोधिहालौँ न, तपाईँले त्यसको नेतृत्व गर्न सक्नुहुन्छ तपाईँको जिल्लामा कम्तीमा?
उहाँले त गरिरहनु भएकै पनि कुरा भयो र यसरी पनि जानुपर्छ।
हस् हस्।
र अघि यहाँ महिला बालबालिका मन्त्रालयको चाहिँ म्याडमले पनि भन्नुभयो, वास्तवमा अब सरकारको एउटा के हो भनेपछि यसै घोषणा गरेर पनि भएन, बजेट हुनु पऱ्यो, कार्यक्रम हुनु पऱ्यो, तर नीति बनाउनु पऱ्यो, तदनुरूपको कानुन पनि बनाउनु पऱ्यो र त्यसलाई पक्रेर चाहिँ हामीले बजेट निर्माण हुने बेलामै अगाडि नै कार्यक्रममा पार्न पऱ्यो, होइन, अगाडि नै बजेटमा राख्न पऱ्यो र चाहिँ अरू तमाम कार्यक्रमसँग यसलाई जोड्न पऱ्यो, होइन, र एउटा मात्रै निकायले, एउटा मात्रै संरचनाले, एउटा मात्रै अवयवले काम गरेर मात्रै पनि हुँदैन,
तर सुरेन्द्रजी, तपाईँहरूको सरकारी संयन्त्रले चाह्यो भने बजेट समस्या हुन्छ होला र? जस्तो महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयले जति यो क्षेत्रमा काम गरिरहेको सङ्घ संस्थाहरूलाई एकै ठाउँमा राखेर एउटा सबैको सहकार्यमा सानो बास्केट फन्ड बनाएर त्यो मार्फत पनि त अगाडि बढ्न सकिन्छ होला नि, होइन र?
जान सकिन्छ, स्वीकृत बजेटमा काम गर्ने हो, तर चाहिँ साझेदारीमा सहकार्यमा त हामीले जति पनि काम असल उद्देश्य राखेर हाम्रो नीति र ऐनको कानुनको परिधिभित्र रहेर त हामीले गर्न नसकिने किन कुरा भएन, हामी गर्न सक्छौँ। यस हिसाबले चाहिँ हामीले अघि एकजना चाहिँ बहिनीले भन्दै पनि हुनुहुन्थ्यो नेसनल युथ काउन्सिलतर्फ फर्केर अहिले हामी 753वटै पालिकामा युवाका आवाजलाई बढावा दिनका निम्ति, सघन बनाउनका निम्ति, सशक्त बनाउनका निम्ति त्यो अभियान चलाइरहेका छौँ र करिब 38वटा जति पालिकामा नगर वा गाउँ युवा परिषद गठन भइ पनि सकेका छन्। हामी चाहन्छौँ ती संरचना मार्फत चाहिँ युवा सशक्तिकरणका कुरा, नारी सशक्तिकरणका कुरा र त्यो सँगसँगै मर्यादित र सम्मानित महिनावारीको विषय चाहिँ घर घरमा गाउँमा सबभन्दा एकदमै दर्दनाक स्थिति छ, त्यहाँनिर त्यो विषयलाई हामीले लिएर जान चाहन्छौँ। अर्कोतर्फ
कहिलेसम्म तपाईँले लिएर गएको यो यहाँ सहभागी र सहभागीभन्दा बाहिर आम देशभरिको मान्छेहरूले थाहा पाउँछन्?
होइन गोविन्दजी, अब त्यो ठ्याक्कै बटन दबाए जसरी यो कतिपय हामीले गरि पनि सकेका छौँ, कतिपय हामी गर्दैछौँ र कतिपय भविष्यमा गर्ने पनि छौँ। सबै फेरिस्त यहाँ पेस गर्न सम्भव नहोला। हामीले एउटा लोकप्रिय फ्ल्यागसिप प्रोग्रामको रूपमा नेसनल युथ काउन्सिलको नमुना युवा संसद अभ्यास कार्यक्रम मक युथ पार्लियामेन्ट हामीले सञ्चालन गर्ने गर्दछौँ। हामीले के सोचेर त्यहाँ हामीले नमुना कानुन पनि ड्राफ्ट गर्छौँ, गराउँछौँ युवाहरूलाई र त्यसमा चाहिँ हामीले मर्यादित महिनावारी ऐन नमुनाको रूपमा त्यो मक युथ पार्लियामेन्टका युथहरूको बिचमा चाहिँ त्यो ऐनको ड्राफ्ट गर्न उनीहरूलाई सिकाउने, त्यसमार्फत त्यहाँको चाहिँ समुदायलाई त्यस विषयमा शिक्षित गराउने, दीक्षित गराउने, जानकारी गराउने कुराकानी पनि हामीले लिएर जान्छौँ। सातवटै प्रदेशमा प्रदेश युवा नीति बनाउने र त्यो युवा नीतिभित्र यो महिनावारी विभेदको पक्षलाई पनि प्रमुखताका साथ उठाउने विषयमा पनि हामी समन्वय र सहकार्य गर्छौँ। र सँगै यो क्रस कटिङ इस्युज भएको हुनाले गर्दाखेरि अघि हामीले विगत चर्चा गर्ने गर्छौँ, महिनावारी विभेदको कारणले गर्दा संविधानले ग्यारेन्टी गरेका 14वटा भन्दा बढी नेपाली नागरिकका मौलिक हकहरूमा जसरी कुण्ठित पारिएको छ, बराबर मौलिक हक चाहे पुरुष होस् चाहे महिला होस् दुवैले समान रूपले बराबर यसको साधन गर्ने वातावरण निर्माण गर्नका निम्ति पनि हामी लाग्नु छ।
हस्
र यो क्रस कटिङ इस्युज भएकोले सरकारका विविध अवयवहरूको बिचमा समन्वयात्मक ढङ्गले हामी लाग्दछौँ।
हस्
र सायद मेरो अन्तिम पनि भएकोले अन्तिममा हामी पनि यो नेपाल सरकारको राष्ट्रिय युवा परिषद पनि यसको सह आयोजक भएकोले विभिन्न प्रतिकूलता र अप्ठ्यारोहरूका बीच हाम्रो विभिन्न देशबाट
कम्तीमा यहाँबाट जारी हुने घोषणापत्रलाई अन गरेर युवाहरूको बिचमा लैजानुहुन्छ।
हो एकदमै पहिलो कुरा यहाँ नेपाल आउनुभएका जति पनि महानुभावहरू हुनुहुन्छ, डेलिगेट्सहरू हुनुहुन्छ, प्रतिनिधिहरू हुनुहुन्छ, यहाँहरू सबैलाई म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूको नेपाल बसाइ अत्यन्त राम्रो हुनेछ भन्ने म आशा पनि व्यक्त गर्न चाहन्छु र यहाँ भएका 3 दिनै हाम्रो चाहिँ यो कार्यक्रममा भएका विषयहरूलाई हामी आफ्नो ठाउँमा नीतिको हिसाबले, कानुनको हिसाबले समेट्ने कुरामा र एउटा साझा घोषणापत्र जारी गर्ने र त्यो घोषणापत्रका मूल मर्मलाई समातेर समेटेर चाहिँ अगाडि जाने कुरामा प्रतिबद्धता समेत व्यक्त गर्दछु। धन्यवाद।
हस्, धन्यवाद। मान्य गरिमा शाह, तपाईँलाई केही प्रश्न पनि छ, त्यसको पहिला जवाब सुनौँ, त्यस पछाडि प्रतिबद्धतासहित हामी समापन गर्छौँ।
धन्यवाद। अब पर्टिकुलर मलाई त प्रश्न छैन, तर पनि मैले ती प्रश्नहरूको जवाब दिनुपर्छ जस्तो लाग्छ। हाम्रो समाज, म थोरै अलि विगतमा जान चाहन्छु। जति बेला म पहिलोचोटि महिनावारी भएँ, म बुवाको छत्र छायामा हुर्किएको, किन म 7 वर्षको हुँदा मेरो आमा बित्नुभएको। म पहिलोचोटि महिनावारी भएँ र म महिनावारी भएँ भनेर मैले 7-8 घन्टासम्म भन्न सकिनँ, किन भन्न कसलाई पर्थ्यो, मेरो घरमा कोही महिला हुनुहुन्न थियो, भन्न मेरो बुवालाई नै पर्थ्यो, बुवा पुरुष। र हाम्रो समाज कस्तो थियो भन्दाखेरि महिनावारी सम्बन्धी कुरा भनेको यो लाज हो, शरमको विषय हो, यसलाई लुकाउनुपर्छ, यो कुरा गरिनु हुँदैन, यो देखाइनु हुँदैन, बताइनु हुँदैन भन्ने ढङ्गले त्यो परिवेश हाम्रो त्यस्तो थियो। तर आज एकजना बहिनीले प्रश्न गर्नुभयो, विशेष गरेर युवा परिषदसँग, हामी घरका छोरीहरूलाई हाम्रो आमाले, हाम्रो हजुरआमाले, हाम्रो दिदीले अथवा जो हुनुहुन्छ उहाँले बताउनुहुन्छ, तर त्यो घरको छोरालाई चाहिँ कसले बताउने, बताउनु पर्छ कि पर्दैन, बताउनु पर्छ भन्ने आशयबाट उहाँले कुरा गर्नुभयो। हो, समस्या यहीँनिर छ जस्तो लाग्छ कि मलाई चाहिँ। समस्याको जरो यहीँनिर छ। जबसम्म हामीले यसलाई खुलेर दाजु बहिनी, बुवा छोरी, होइन, जति पनि हाम्रा सम्बन्धहरू छन् ती सम्बन्धहरूको बिचमा सहज ढङ्गले हामीले यो विषयमा जब कुरा गर्न सक्दैनौँ, त्यो कुरा गर्ने वातावरण हुँदैन, तबसम्म मलाई लाग्छ यो समस्याबाट हामी बाहिर निस्कन सक्दैनौँ र सुरुवात हामीले त्यहाँबाट गर्नुपर्नेछ। र यो जो आजको कार्यक्रम छलफल छ, इभन जुन सङ्कल्प प्रस्तावमा पनि मतलब चाहिँ अब यो लाजको विषय होइन, अब यो शरमको विषय होइन, लुकाउने छिपाउनु पर्ने यो विषय होइन, यसलाई खुलेर कुरा गर्न सक्ने वातावरणको निर्माण गर्नुपर्छ र त्यो निर्माणको नेतृत्व चाहिँ राज्यले लिनुपर्छ। पहिलो राज्यभित्र पहिलो चाहिँ अङ्ग के हो त भन्दा पहिलो भनेको सरकार हो, होइन? सरकारले त्यसको पहिलो इनिसिएसन लिनुपर्छ। त्यसपछि गएर राज्यका जति पनि अङ्गहरू छन्, यो सामाजिक संस्था पनि राज्यका अङ्गहरू हुन्, हामी जनता पनि राज्यका अङ्ग हौँ, हामी सबैले त्यो कामको सुरुवात गर्नुपर्छ भनेर सङ्कल्प प्रस्तावमा पनि यो कुरा गरिएको छ।
अब अलिकति सरकारतिर फर्किउन, सरकारले के गर्नुपर्छ सङ्कल्प प्रस्तावको बिचमा? तपाईँ र संसद र सरकार कसरी जोडिन्छ? अब छिट्टै छलफल हुन्छ कि हुँदैन, त्यो पाटो पनि जान्न चाहन्छु म।
अब मैले भने जब हामीले समस्याको जरा पत्ता लगाउँछौँ भने अब समाधान पनि त्यहीँबाट हामीले खोज्नुपर्छ। र चाहिँ हाम्रो उपसचिवज्यूले जुन भन्नुभएको छ, हामीले जनचेतना फैलाउने काम, अवेरनेसको कामहरू हामीले गरिरहेका छौँ, हिजोका दिनमा पनि गऱ्यौँ, आज पनि गरिरहेका छौँ र भविष्यमा पनि अझ हामी गर्छौँ भनेर उहाँले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, मलाई लाग्छ यो बाटो यो नै हो जस्तो चाहिँ मलाई लाग्छ। अब जहाँसम्म सङ्कल्प प्रस्तावलाई मूर्त रूप दिने कुरा जुन छ त्यो एउटा मात्रै मन्त्रालयले दिन सक्दैन, मलाई त्यस्तो लाग्छ। किन यो क्रस कटिङ जहाँ जहाँ महिलाको उपस्थिति छ,
त्यो पनि त्यसको नेतृत्वकर्ता मन्त्रालयले नै समन्वय गर्नु पर्ला नि त।
होइन म भन्दैछु, जहाँ जहाँ महिलाको उपस्थिति छ त्यहाँ त्यहाँ महिला सम्बन्धी नीतिहरू बन्नुपर्छ। विशेष गरेर जुन महिनावारी छ त्यो महिनावारी सम्बन्धी नीतिहरू हामीले बनाउनुपर्छ। र त्यसको लागि चाहिँ मलाई के लाग्छ भने जुन हामीसँग लैङ्गिक समानता तथा समावेशी जुन नीति छ त्यो नीतिमा नै मतलब चाहिँ परिमार्जन गर्नुपर्छ सरकारले जस्तो लाग्छ। एउटा पार्लियामेन्ट्रियनको हिसाबले त्यो नीतिलाई राम्रोसँग अध्ययन गरेर अझ विज्ञहरूसँग बसेर त्यसमा छलफल गरेर त्यसमा परिमार्जनको के कति आवश्यकता छ त्यो कुरा चाहिँ बुझेर संसदबाट त्यो कामलाई अगाडि बढाउने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु यहाँहरूको सामुन्नेमा। यो अन्तिम राउन्डको छलफल भएको कारणले गर्दा यो सेमिनारमा, यो चाहिँ सिकाइ सम्मेलनमा यहाँ देश विदेशबाट आउनुहुने सबै प्रतिनिधिहरूलाई म नेपालको संसदको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु र विशेष गरेर विदेशबाट आउनुभएका प्रतिनिधिहरूलाई यो सुन्दर एउटा चाहिँ पहाडी मुलुकलाई चाहिँ राम्रोसँग अवलोकन गरेर जानुहोला र यहाँको सिकाइ उपलब्धिमूलक रहनेछ भन्ने विश्वास र शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
केही छ ममता म्याम, अन्तिममा तपाईँको प्रतिबद्धता योसँग जोडिएको अलिअलि सरकारले संसदसँग छलफल गर्ने पाटो, सबै मन्त्रालयहरूलाई नेतृत्वदायी भूमिका निर्वाह गरेर स्वास्थ्य, शिक्षा जुन मन्त्रालयहरू छन् उहाँहरूलाई पनि बोलाएर यही निर्देशिकाको छलफल वरिपरि उहाँहरू कसरी समेट हुनुहुन्छ भन्ने केही छलफल गर्न सकिने सम्भावना रहेछ?
सङ्घीय संसदसँग हामी छलफल गर्छौँ र अब सङ्घीय संसदले नै बोलाइदिए, अझ सबै मन्त्रालयलाई बोलाइदिन पाएपछि सजिलो पनि हुन्थ्यो हामीलाई पनि, उहाँहरूले बाध्यकारी नै हुन्थ्यो होला होइन, र त्यसमा बोलाएर हामी छलफल गर्छौँ।
समितिले बोलाउँछ होइन मान्यज्यू?
ल हस्, धन्यवाद यहाँलाई।
हस्, धेरै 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 धन्यवाद। आज हामीले राष्ट्रिय सभाले गएको चैत 8 गते पारित गरेको सङ्कल्प प्रस्ताव र त्यसको कार्यान्वयनको अवस्थाका विषयमा छलफल गऱ्यौँ। यो छलफलबाट सरकार, संसद, स्थानीय सरकार र युवाको देशैभरिको सञ्जाल अब नयाँ तरिकाले जोडिनेछ भन्ने यो छलफलको निचोड र विश्वास गर्दै आजका लागि यो छलफल यहीँ सक्छु। यो छलफलमा सहभागी भइदिनु भएकोमा चारैजना प्यानलिस्टलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई पनि यो छलफलमा सक्रिय सहभागिता जनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।